क्रस बोर्डर इन्टेलेक्चुअल डायलगको यो पछिल्लो एपिसोडमा हामीलाई सुनिरहनुहुने सम्पूर्ण दर्शक श्रोतामा हार्दिक नमस्कार टक्र्याउँछु। र आजको यो एपिसोडमा म एकजना नयाँ पाहुनालाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हाम्रो कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि म उहाँको छोटो परिचय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजका मेरा पाहुना हुनुहुन्छ चर्चित हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह खाइराइडका लेखक राजेन्द्र कार्की। भोजपुर नेपालमा जन्मिएका राजेन्द्र कार्की हाल क्यानाडाको भ्यान्कुभरमा बसोबास गर्दै साहित्य सिर्जनामा सक्रिय हुनुहुन्छ। उहाँको लेखनको विशेषता सरल भाषा, पूर्वेली भाषिक स्वाद, उखान टुक्काको सान्दर्भिक प्रयोग, मौलिक हास्य र प्रवृत्तिमाथिको व्यङ्ग्य हो। उहाँका रचनाहरूले कुनै पनि व्यक्ति विशेषलाई होइन, समाजमा विद्यमान गलत सोच, व्यवहार र प्रवृत्तिलाई व्यङ्ग्यको केन्द्र बनाउँछन्, जसका कारण उहाँ समकालीन नेपाली हास्य व्यङ्ग्य साहित्यमा विशिष्ट स्थान बनाउन सफल हुनुभएको छ। कार्कीले नवलेखकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले खाईराइड हास्यव्यङ्ग्य पुरस्कारको स्थापना गर्नुभएको छ। उक्त पुरस्कार प्रत्येक वर्ष 12 कक्षासम्मका नेपाली भाषी विद्यार्थीहरूमाझ हास्यव्यङ्ग्य निबन्ध कविता प्रतियोगिता गराएर प्रदान गर्ने गरिन्छ। उहाँ नेपाली हास्यव्यङ्ग्यको अभियान बाङ्गा अक्षरका संस्थापकमध्ये एक हुनुहुन्छ। राजेन्द्र कार्कीज्यू नमस्कार, हजुरलाई यो कार्यक्रममा विशेष स्वागत छ।
हस्, नमस्कार। मलाई हजुरले चाहिँ यो क्रस बोर्डर इन्टेलेक्चुअल डायलगमा आज उपस्थित जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै आभारी छु।
सो हजुरको मैले छोटो परिचय त प्रस्तुत गरिहालेँ,
हजुर।
तर हजुरले आफूलाई चाहिँ परिचित गराउँदाखेरि कसरी गराउनुहुन्छ, त्यहाँबाट सुरु गरौँ।
अब मेरो परिचय त के भन्नु, अब नाम चाहिँ अब राजेन्द्र कार्की राखिदिएका छन्। अब खासमा यो नामले चाहिँ उही राजेन्द्र कार्की भन्छन्। हुन त म अब राजेन्द्र कार्की हो कि के हो भन्ने कुरा त मलाई थाहा छैन है। फेरि मेरो नाम पनि अचम्म रहेछ, जन्मिँदाखेरि चाहिँ रोहित थियो अरे। अब रोहित चाहिँ फेरि स्कुल पुगेपछि हराएछ, अनि पछि राजेन्द्र भएछु। यहाँ मान्छे पछिका नाम छन्। यहाँ कोही विदेशीले भेट्यो भने, अब स्पेनिक भाषा बोल्नेले भेट्यो भने राहेन्द्र भनिदिन्छन्, अब राहेन्द्र उच्चारण गर्ने राजेन्द्र भन्छन् है। अब कसैले चाहिँ यो गाडी चलाउने कारको की हुन्छ नि, अब मेरो अन्तिम थर चाहिँ कार की भएको हुनाले गाडीको की ठान्छन्, कार की ठान्छन्। त्यस हुनाले मेरो परिचय अब यही भन्ने त छैन, यो थरी थरी छ। तर अब यो मलाई अब चाहिँ चिनाको नाम एउटा, पछि स्कुलमा कसले राजेन्द्र बनाइथ्यो थाहा छैन, र मेरो परिचय अहिलेलाई यति नै हो।
धेरै धन्यवाद हजुरलाई। र परिचयपछि अब थोरै हामी खासमा आज विशेष रूपमा हामी खाईराइड हास्यव्यङ्ग्य पुरस्कारको सन्दर्भमा कुराकानी गर्ने भनेर फ्लायरमा नै त्यसरी राखिएको छ। तर त्यसमा प्रवेश गर्नुभन्दा अगाडि जान्न चाहेँ, हिजो आज हजुर के कुरामा व्यस्त हुनुहुन्छ?
अब खोइ के भन्नु र, अब उही उ त हो, बिहानै उठ्यो, आँखा यसो चिप्रा पुछोरो है, अनि मुख लोपर लापर पारो, अनि अब अल्छी लाग्छ, अल्छीको बल्छीमा परेन भने यसो जिउ तानक तुनुक पार्यो, अनि नत्र ओछ्यानमा झोक्रायो, अनि मोबाइलमा आँखा गाड्यो, यसो सामाजिक सञ्जालको दुनियाँमा रमित हेऱ्यो, त्यही रमितमा रमायो, अलिअलि चारो हाल्यो, ज्याला मजदुरी गर्न यसो चाहिँ एउटा ट्याक्समान्डु भन्ने चाहिँ मजदुरी गर्ने ठाउँ छ, त्यहीँ गयो, यसरी बित्दैछ हौ हिजो आज। अनि यसो अब यो भ्याङ्कुभरमा एउटा ऋणको टहरोको छहरो छ, अनि बेलुका बिहान पनि यसो गोजेर भएर बेलुका आयो, त्यहीँ ओछ्यान लड्यो, यसो गर्दै बिताउँदैछु हजुर जिन्दगी।
हजुरको चाहिँ प्रस्तुति शैली सुन्दाखेरि जन्मजातमै हास्य व्यङ्ग्यकार हुन जन्मिए जस्तो अनुभूति भइरहेको छ मलाई। यो शैली चाहिँ हजुरको बच्चादेखि कालदेखि नै अनौपचारिक इन्टरेक्सनमा पनि यसरी नै आउने गर्थ्यो? कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकाललाई?
बाल्यकालमा चाहिँ अब मलाई त्यस्तो खासै धेरै त थाहा छैन, तर केटाकेटीमा मलाई चाहिँ गाउँघरमा के भन्दाखेरि म जे बोल्थेँ नि यो उल्लु उल्लु कुरा गर्छ, उल्टो उल्टो कुरा गर्छ, अनि कोग्लाटो भन्ने एउटा शब्द सुन्नु भएको छ यहाँले?
सुनेको छु, अफकोर्स।
अनि यो कोग्लाटो कुरा गर्छ भन्नुहुन्थ्यो है दाईहरूले, दिदीहरूले। अब बुवा आमाले त त्यति भनेको छैन, बुवा आमाले चाहिँ मेरो नाम काले भन्नुहुन्थ्यो है। अब यसो माया गरेर हो कि रिसले हो, म कालो कालो भएको हुनाले होला। अनि काठमाडौँ आएर पढ्न थालेपछि एउटा कोलगेट भन्ने टुथपेस्ट आयो, अनि त्यसपछि यसो गफसफ गऱ्यो, यो कोक्लेटो कुरा गर्छ भन्दा भन्दै पछि मेरो दाईहरूले मेरो नामै कोलगेट राखिदिनु भएको थियो है। अब त्यति चाहिँ थाहा छ। त्यही हो, अलिअलि अब अहिले खै अब थाहा छैन अब त्यस्तो, किनभने त्यो क्षेत्रमा लागिएन है। तर त्यही हो, यो उल्लु उल्लु कुरा गर्छ चाहिँ भन्नुहुन्थ्यो, त्यति चाहिँ थाहा छ।
यसलाई चाहिँ अब जस्तो लेखनको सन्दर्भमा जस्तो भनौँ न, हजुरलाई पहिले त अब यो एउटा आफ्नो रेगुलर एउटा बानी थियो, त्यो चाहिँ एउटा हँसी मजाक गर्ने बानी, त्यसले गर्दा अब त्यही अनुसारका नाम पनि पाइयो। तर यो कुरालाई चाहिँ लेखनमा प्रस्तुत गर्दाखेरि चाहिँ एउटा हास्यव्यङ्ग्य बन्दो रहेछ भन्ने चेतना हजुरमा कसरी सिर्जित भयो?
त्यो मलाई थाहा थिएन, अब हजुरले भनिहाल्नुभयो है। मतलब हामी चाहिँ यो 2000 कति भन्दाखेरि म 40 सालदेखि काठमाडौँ, 39 सालमा काठमाडौँ गएँ। त्यहाँ गएदेखि मेरो दाइ चण्डी कार्की हुनुहुन्थ्यो। अनि अब त्यही हो, हामी धेरै दाजुभाइ थियौँ। काठमाडौँमा गएपछि अब सर्भाइभ त हुनै पऱ्यो, बाँच्न त पऱ्यो है। उहाँको जागिर थियो, हाम्रो केही पनि थिएन, हामी 3-4 जना थियौँ। अनि त्यसपछि उहाँहरूले खरदार सुब्बाको किताब निकाल्नुभयो है, निकाल्न थाल्नुभयो। अनि लो लेख भन्नुहुन्थ्यो, अनि म लेख्न सघाउँथेँ, गर्दा लोकसेवा पाखन सजिलो भयो है। अनि पछि हामी 45-50 सालतिर परशु प्रधान दाई हुनुहुन्थ्यो क्या, उहाँ साहित्यकार, अहिले बित्नुभयो है, बानेश्वरमा प्रतिबोध प्रिन्टिङ प्रेस थियो। अनि उहाँले भन्नुहुन्थ्यो है, अब फेरि अहिले आफैले भन्दा आफ्नै बढाइ चढाइ गरे जस्तो हुन्छ यतिखेर है, होइन रायनजी तपाईँको लेखन राम्रो छ, एकदम बेजोड छ, दाईलाई नामले चण्डीजी उहाँलाई कथाहरू लेख्न लाउनुहोस्, म पुरस्कार समेत दिलाउँछु भन्नुहुन्थ्यो है। अब मलाई खासै इन्ट्रेस्ट लाग्दैन पनि थियो र एकचोटि चाहिँ अब खास नलाग्न कारण एकचोटि मैले लेखेर 45 सालतिर होला कथा गरिमामा पठाएँ, दुईटा ठिकै थियो, अरू मेरै साथीको चाहिँ छापियो मेरै जस्तो है, अब मेरो छापिएन। अनि त्यसै म आर्थिक लेखतिर लागेँ कि पैसा पनि आउने। अब मैले 40 सालबाटै चाहिँ लेखबाट पैसा पाउन थालेको थिएँ है, यसो खात्राखुत्रो आर्थिक लेख लेखेपछि। अनि यो मलाई साहित्य फाहित्य लेखेर पैसा पनि पाइँदो रहेछ, आर्थिक लेख लेखेपछि अब भनौँ न निबन्ध लेखेपछि पैसा पाइँदो रहेछ भनेर त्यता लागेँ। अब खास भ्याङ्कुभर नआएको भए सायद यो फेरि साहित्यको लेखनतिर लागिन्थेन कि अब थाहा छैन। तर अब हास्य व्यङ्ग्य चाहिँ के भयो भन्दाखेरि मैले त्यो धारा शौचालय महात्म्य लेखेर चाहिँ साहित्य कोष पठाएँ। त्यसपछि यो फितकोलीको नारायण लुइटेल सरले पढ्नु भएछ है, अनि उहाँले लौ तपाईँ त गजब लेख्नु हुँदो रहेछ भनेर चाहिँ लेख माग्नुभयो। त्यति गर्दा गर्दै अनि अब खाईराइड निस्क्यो। अब त्यसपछि अब सबैजनाले अब हाँस्य व्यङ्ग्यकार भनिदिनु भएको छ, अब तपाईँहरूले पनि भनिदिनु भएको छ, त्यही हो यसको अलिकति इतिहास चाहिँ।
भनेपछि अब अहिलेको हाम्रो भनौँ न एउटा साहित्यिक बजार हेर्दाखेरि मान्छेहरू चाहिँ साहित्यकार हुनको लागि मरिहत्ते गरेको पाइन्छ। अब किताब ठेलीका ठेली किताब लेखा पाइन्छ, सामाजिक सञ्जालभरि साहित्यकारहरूको बिगबिगी पाइन्छ। अब हजुर भने चाहिँ थाहै नपाइकन साहित्यकार हुन पुग्नु भएछ।
त्यो भन्दा पनि हुन्छ। खास मलाई अब यो अहिले पनि साहित्यकार भन्दा अझै आफैलाई पचे जस्तो लाग्दैन के है। अब म साहित्यकार हुँ भनेर लेखेको पनि होइन, लेख्ने भएको भए परशु दाइले त्यत्रो भन्दाखेरि नै है, ए परशु दाइले त्यत्रो भन्नुभएको छ गजबै लेख्छु कि क्या हो भनेर म कथा सथा पनि लेख्थेँ होला, अलिअलि लेख्न पनि सक्थेँ होला है अलिअलि। मलाई त्यो इन्ट्रेस्टै लागेन खासमा है। अब अहिले पनि यो इन्ट्रेस्ट लागेर लेखेको होइन। अब यो अलिकति अब मेरो कस्तो भन्दाखेरि म केही न केही अलिकति गरेर बस्नुपर्ने के, अनि खाली टाइम भयो के गर्ने, म टिभी पनि हेर्न नसक्ने, अब ताससास पनि खेल्नलाई अब त्यति इन्ट्रेस्ट नलाग्ने, साथीभाइसँग यसो जम्न पनि नसक्ने, अनि के गर्ने भन्दा भन्दै मैले 2016-17 सालदेखि अलिअलि लेखहरू लेख्न थालेँ। अनि लेख्दा लेख्दै सेतोपाटीतिर पनि छापिँदै थियो, पछि साहित्य त्यहाँ छापियो। अब यसमा हाम्रो अश्विनी कोइरालाज्यूले पनि ल ल ल तपाईँ लेख्नुपर्छ भनेर अलिकति कविता लेख्न उहाँले पनि खुब जोड गराउनु भयो, एकताकाले लेखेँ। कविता किताब पनि रेडी थियो, निरीह देउता भन्ने। अनि त्यसपछि त्यत्तिकै यो आयो। खासमा अझै पनि हजुरलाई भन्दाखेरि मलाई यो साहित्यकार बनाऊ भनेर लेखेको होइन र अहिले पनि म साहित्यकार बनाऊ भनेर लेख्दिनँ, अब एउटा मजालाई लेख्छु, त्यही हो।
एकदमै
लेख्दा साहित्य हुँदो रहेछ, त्यही हो।
खासमा चाहिँ अब कसैले कुनै साहित्यकार कविता लेखेर देश बनाउने भन्ने कुरो कथा मात्रै हो। देश बन्ने अथवा बिग्रिने कुरासँग साहित्य लेखनको भूमिका त हुँदैन, अथवा समाज बनाउने कुरामा पनि त्यसको भूमिका त हुँदैन। तर पनि अब कतिपयलाई कहिलेकाहीँ लाग्न सक्छ लेखेर म देश र समाज बनाउँछु। तर अब गहिरिएर हेर्दाखेरि एउटा लेखकले लेख्दाखेरि आफ्नो आनन्दका लागि लेख्छ, सबैले आनन्दका लागि लेख्ने हो। यो प्रसङ्ग एकदमै रमाइलो प्रसङ्ग चलिरहेको छ। यसलाई अलिकति थोरै ट्विस्ट गरेर हामी एकचोटि फेरि खाईराइड पुरस्कारतर्फ नै लागौँ।
हजुर।
अब अहिले चाहिँ यो च्याउसरी उम्रिएका साहित्यिक पुरस्कारहरूको बिगबिगी छ बजारमा।
हजुर।
सबै मान्छेहरू चाहिँ पुरस्कार स्थापना गरेका छन्। तिनै पुरस्कारै पुरस्कारको बजारमा हजुरलाई एउटा नयाँ पुरस्कार थप्ने यो जाँगर कसरी चल्यो, त्यहाँबाट सुरु गर्न चाहन्छु।
होइन, यो मैले अब हजुरले प्रसङ्ग उठाइहाल्नुभयो है, उठाइहाल्नुभयो। मैले वास्तवमा यो पुरस्कार थप्ने रहरले थपेको पनि होइन है। अब खासमा भन्दाखेरि के भयो भन्दाखेरि यो खाईराइड लेखिसकेपछि एकचोटि मलाई मेसेज आयो यो डिआर वाक स्कुलबाट चाहिँ, दाजु म हजुरको किताब पढाउन लागेको छु है भनेर एकजना तेज काफ्ले सरले चाहिँ टेस्ट गर्नुभयो। अब कोही लेखकलाई ल अब तपाईँको किताब पढाउँछु है भन्नुहुन्छ भने त खुसीको कुरो भयो। अनि त्यसपछि ल पढाउनुहोस् न त सर भन्ने मैले भनिसकेपछि अनि उहाँले अनि त्यो केटाकेटीहरूलाई यसो फिडब्याक लिन सकिन्छ सर, नभए भनेको म समीक्षा लेखाउँछु नि भन्नुभयो।
अवश्य।
लेखाएपछि त ल अनि मलाई खै के मुड आयो त्यो दिन, ठिकै छ लेखाउनु, त्यसो भए म राम्रो लेख्ने 3जना फर्स्ट सेकेन्ड थर्ड हुनेलाई 5,000 3,000 2,000 पैसा पनि पुरस्कार पनि दिन्छु नि त उनीहरूलाई, के भएर ममा खान्छन् नि त, मैले 10,000 दिँदा हुन्छ भने भने। अनि त्यो भनेपछि उहाँले 3जना होइन 10जना उस्तै छन् हौ, खै कसलाई चाहिँ छुट्याउनु भन्नुभयो र अनि फेरि गएर अरू 7,000 थपिदिएर अनि बाँकीलाई 1-1 हजार दिएर त्यसरी त्यो चाहिँ उनीहरूलाई एउटा उत्साहको लागि त्यो दिएँ। दिइसकेपछि उनीहरूले यस्तो राम्रो लेखे कि त्यो समीक्षकहरूले स्थापित समीक्षकको भन्दा चाहिँ कम थिएन क्या है। अनि त्यो देखेपछि मलाई के लाग्यो भन्दाखेरि ओहो, यो त यी बच्चाहरूमा पो गर्नुपर्ने रहेछ त, यो पानी हाल्नुपर्ने त बिरुवामा पो रहेछ त है भन्ने लाग्यो। अनि त्यत्तिकै खास पुरस्कारको पनि थिएन। अनि साथीभाइहरूसँग यसो कुरा गर्दाखेरि कि यो बच्चाहरूलाई यस्तो गर्नुपर्छ के हो भन्दाखेरि त्यो त छैन हौ, त्यो काम गर्न सके त राम्रो काम पो हुन्थ्यो भन्नुभयो। अनि त्यो भनेपछि लौ न त अब यसो बच्चा बिरुवालाई चाहिँ पानी हाल्दाखेरि त्यो फुल्छ फल्छ है, लटरम्म हुन्छ भने किन नहाल्नु त भन्ने अर्थमा चाहिँ अब यसरी सुरु गरियो। गत सालबाट सुरु गरियो। गत साल पनि अब कति 30-35 वटा निबन्ध आए है। अब हामीले सोचेको भन्दा पनि राम्रा निबन्ध आए है। यसमा यो चाहिँ बाङ्गा अक्षर भन्ने एउटा संस्था छ है, त्यो संस्थाले चाहिँ यसको व्यवस्थापन सञ्चालन गर्यो है। र अब त्यसको सञ्चालक मध्ये म पनि एक हुँ। अब तपाईँ त त्यसको अब चाहिँ अब फाउन्डर मध्येको एक अब हजुर पनि हुनुहुन्छ है। अब यो बाङ्गा अक्षरको बारे त अझ मलाई भन्दा पनि अब यहाँलाई नै थाहा छ र कसरी व्यवस्थापन भएको छ, के के भयो भन्ने कुरा चाहिँ बरु यहाँकै मुखबाट अलिकति आएदेखि चाहिँ झन् मलाई पनि सिक्ने र जान्ने अवसर मिल्थ्यो कि जस्तो लाग्छ।
धन्यवाद कार्कीज्यू। सो हजुरले भन्नुभयो जस्तो बाङ्गा अक्षर हामीले चाहिँ यो डायस्पोरामा बस्ने हास्यव्यङ्ग्य लेख्न मन पराउने साहित्यकारहरूको, भनौँ न सिकारु साहित्यकारहरूको एउटा समूह बनाएर बाङ्गा अक्षर सुरु गरेका छौँ। यो चाहिँ क्यालिफोर्नियामा दर्ता भएको 501(c)(3) non profit अर्गनाइजेसनको रूपमा दर्ता भएर भएको एउटा चाहिँ संस्था हो र यस अन्तर्गत हामीले विभिन्न हास्यव्यङ्ग्यसँग सम्बन्धित अथवा गैर हास्यव्यङ्ग्य साहित्यिक गतिविधिहरू, पुस्तक चर्चादेखि लिएर विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर अन्तर्क्रिया कार्यक्रम पनि गर्दै आएका छौँ र साथमा यो खाईराइड हास्यव्यङ्ग्य पुरस्कारलाई पनि बाङ्गा अक्षरले संयोजन गर्ने गर्दछ। गत वर्ष हामीले सफलतापूर्वक एउटा नेपालमा एउटा कार्यक्रम गरेर पुरस्कार वितरण गर्न सफल भयौँ र यो वर्ष पनि बाङ्गा अक्षरले पुरस्कारको सूचना बाहिर निकालिसकेको छ र त्यही सन्दर्भमा त्यो पुरस्कारको बारेमा बढी जानकारी र क्ल्यारिटी बढी होस् र त्यो जुन समूहलाई भनेर पुरस्कार बनाइएको उनीहरूसम्म यो सूचना पुर्याउन सहज होस् भनेर नै आजको यस कार्यक्रममा खाईराइड पिता अनि खाईराइड हास्यव्यङ्ग्य पुरस्कारका पनि पिता राजेन्द्र कार्कीसँग हामी यहाँ भलाकुसारी गर्दैछौँ र पुनश्च हजुरलाई स्वागत छ।
हस्, त्यसो यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छु, आभारी छु, धन्यवाद।
मैले हजुरलाई पहिले नै सूचना गरेको थिएँ एउटा कविता सुनौँ भनेर। अब एकचोटि सानो ब्रेक लिएर एउटा हजुरको कविता सुनौँ न त।
एउटा चाहिँ मैले जुन चाहिँ है एउटा कविता यो चाहिँ हिजो मात्रै पनि लेखेको हो है। म हजुरलाई अब यो सुनाउँछु है, हिजो मात्रै लेखेको यो, अब फाइनलै त भएको छैन यो अझै पनि है। अब कस्तो भयो कविता थाहा छैन, आज पहिलोचोटि सुनाउँदैछु, हिजोको आजै तात तातै है। अब कविताको शीर्षक छ हो वीर्यहरू आए। हो वीर्यहरू आए, अब यो कविता शीर्षक है। र अब फेरि म यो कविताको तर्फ फेरि सबैजनालाई यहाँ जति पनि अहिले यो हाम्रो लाइभ प्रसारणबाट सुनिरहनुभएका जुन श्रोतावर्गहरूमा फेरि म स्वागत गर्न चाहन्छु र यो सुनिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र मेरो कविताको शीर्षक छ हो वीर्यहरू आए। हो वीर्यहरू आए, रूप फेर्दै आए, कोही दक्षिणबाट आए, कोही उत्तरबाट आए, कोही पश्चिमबाट आए, थरी थरी तन्त्र र थरी थरी मन्त्र लिएर आए। पटक पटक आए, पटक पटक आए, पटक पटक खाए, आउने र खाने क्रम सकिएन, आउने र खाने क्रम सकिएन, तन्त्र र मन्त्रको वस्त्र फाटेसँगै, तन्त्र र मन्त्रको वस्त्र फाटेसँगै अजीर्ण त बुढो ज्यान पुरै नाङ्गो भयो, उनीहरू लजाएनन्, उनीहरूको शरीर पुरै नाङ्गो भयो, उनीहरू लजाएनन्, तर बरु लाज लजायो। पटक पटक आउने, पटक पटक खाने, पटक पटक आउने, पटक पटक खाने, समयको लयसँगै बुढा भए। पटक पटक आउने, पटक पटक खाने, समयको लयसँगै बुढा भए। अब को आउने, अब को खाने, अब को आउने, अब को खाने, बुढा भएपछि शून्यतामा फेरि उनकै वीर्यहरू आए। शून्यतामा फेरि उनकै वीर्यहरू आए। वीर्यहरू कोही पलाएर आए, कोही जलाएर आए, तर प्रिय बनेर आए। वीर्यहरू कोही पलाएर आए, कोही जलाएर आए, तर प्रिय बनेर आए। युगका हुनामी हुन्, सिर्जनाका सुनामी हुन्। युगका हुनामी हुन्, सिर्जनाका सुनामी हुन्। सुनामीले फोहोर मात्र होइन, सुनामीले फोहोर मात्र होइन, फोहोरको नामो निशाना कतै बाँकी राख्ने छैनन्। फोहोरको नामो निशाना कतै बाँकी राख्ने छैनन्। हो वीर्यहरू आए, सुनामी बनेरै आए। हो वीर्यहरू आए, सुनामी बनेरै आए, तर फोहोर माथि फोहोर लिएर आए। हो सुनामी बनेरै आए, तर फोहोर माथि फोहोर लिएर आए। हस्, धन्यवाद।
धन्यवाद। हो, सुनामी बनेरै आए, तर फोहोर माथि फोहोर लिएर आए। आउनु त आए, तर बहुत गम्भीर र बिम्बात्मक व्यङ्ग्य कविता प्रस्किनु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। अब एकैछिन हामी खाईराइड हास्यव्यङ्ग्य पुरस्कारतर्फ नै अगाडिको बारेमा चर्चा गरौँ।
हजुर।
मानिसहरू आफूलाई चिनाउन आफ्नै नाममा पुरस्कार राख्छन्, हजुरले चाहिँ खाईराइड राख्नुभयो, किन त्यसो गर्नुभएको? आफ्नो नाम भाइरल बनाउने रहर थिएन?
अब यस्तो हो, खासमा अब चाहिँ मैले अघि भनिहालेँ नि, किन भन्दाखेरि त्यो जुन स्कुलमा उहाँहरूले त्यो किताब नपढाइदिनु भएको र त्यो बच्चाहरूले समीक्षा नलेखेको भए यो खाईराइड भन्ने पुरस्कार अर्थात् यो चिजै हुने थिएन भनौँ न है। त्यो जस चाहिँ मैले भन्नुपर्दाखेरि डियर वाक जुन स्कुललाई र त्यहाँको चाहिँ जुन प्राचार्य है, यो तेज काफ्लेज्यूलाई नै जान्छ भन्छु मैले है। र उहाँहरूले त्यो गरिसकेपछि अब यसो विचार गरेको, हजुरले भने जस्तो अब कसैले बुवाको नाममा राखेका छन्, कसैले आमाको नाममा राखेका छन्, कसैले के गरेका छन् है। त्यो पुरस्कारको लागि पुरस्कार राख्ने भए मलाई खासै रहर पनि थिएन। यो चाहिँ वास्तवमा पुरस्कार होइन के, यो बच्चाहरूलाई एउटा चाहिँ मलजल हो। मलजलमा चाहिँ मैले त त्यत्रो मलजल पुरा गर्न त के सक्छु र है, उनीहरूलाई केही थोपा पानी हो होइन। र त्यसो हुनाले अब यो यसको उद्देश्य नै के हो त भन्दाखेरि उनीहरूमा एउटा चाहिँ जुन भनौँ न त्यो बालबालिकामा चाहिँ एउटा सृजनात्मक सोच आओस् है, एउटा उनीहरूमा लेखकीय सोच आओस्, एउटा चाहिँ लेखनमा उनीहरूको अभ्यास होस् है भनेर नै यो सुरु गरिएको हो होइन। र अब फेरि हास्य व्यङ्ग्य नै किन त भन्ने कुरा आउला। अब मान्छेलाई रुवाउन सजिलो छ क्या है, तर हँसाउन एकदम गाह्रो छ। अहिले रुवाउने हो भने अहिले भनौँ न मेरा जिन्दगीका पीडा अहिले तपाईँलाई सुनाउने हो भने म यहीँ रुवाउन सक्छु, तपाईँलाई अहिले हँसाउन त अलिक गाह्रै छ कि जस्तो लाग्छ के है। र अब फेरि यसो मतलब म हँसाउन सक्छु उल्का भनेको होइन है, कमेडीबाट र लेखेर हँसाउने कुरामा लेखेर अलिक चुनौतीपूर्णै छ। र त्यस सँगसँगै अब भनौँ न अब यसमा चाहिँ जस्तो अब भानुभक्तले है अब भोलि भोलि भन्दा भन्दै गयो खै के होइन, के अरे भोलि के भन्ने एउटा जुन छ नि होइन कविता, मैले अहिले ठ्याक्कै अहिले आएन है, के अरे त्यस्तै अब लक्ष्मीप्रसाद देवकोटाले पनि अब जुन हास्य व्यङ्ग्य लेख्नु भएको छ, अब भैरव अर्याल त हास्य व्यङ्ग्यको लागि त अब होइन, उहाँ त एउटा उनै हुनु होइन, भैरव अर्याल त अब त्यो हाम्रो अब यो नेपाली हास्य व्यङ्ग्यलाई त उहाँले एउटा नयाँ उचाइ पुर्याउनु भयो है। र अब जस्तो शङ्कर लामिछाने भयो, अब जस्तो त्यस्तै अब रामकुमार पाँडेदेखि लिएर अब भनौँ न धेरैजनाहरू हुन्छ, उहाँहरूले चाहिँ यसरी चाहिँ जुन रोप्नु भएको बिरुवालाई अब यसलाई चाहिँ अलिकति होस् न त, बढाउँ न त भनेर नै यो गरिएको हो। र फेरि अब हास्य व्यङ्ग्य भन्ने कुरा चाहिँ भनौँ न अब लेखन सजिलो छ पनि छैन पनि। अब त्यसमा जनबोली हुनु पर्यो, उखान हुनु पर्यो, तुक्का हुनु पर्यो, भाका हुनु पर्यो, कथा हुनु पर्यो, उपकथा हुनु पर्यो है, त्यसलाई हँसिलो रमाइलो पारेर लेख्न सक्नु पर्यो। त्यसमा अलिकति भाषिक दखलता पनि चाहिन्छ जस्तो लाग्छ। अनि त्यही भएर अब त्यहाँ जुन बच्चाहरू त्यो स्कुल भयो, अर्को भोजपुरको स्कुलले पनि लेख्नुभयो बच्चाहरूले, त्यो लेखिसकेपछि त यो बच्चाहरूमा त यत्रो क्षमता रहेछ, उहाँहरूलाई किन प्रेरणा नजगाउने भनेरै सुरु गरिएको हो। र यो खासमा पुरस्कारको लागि, पुरस्कार चाहिँ को लागि सुरु गरिएकै होइन यो।
धन्यवाद। खासमा भनौँ न अब हामीले चाहिँ पुरस्कार कसलाई दिने जस्तो भनौँ न, अब हामीले गरिरहेको जुन सत्कर्म छ त्यसलाई नवपुस्तामा विस्तारित गर्न सकेनौँ भने हामीले गरेको कर्मको अर्थ पनि रहँदैन। साहित्य पनि
एक्ज्याक्टली। अनि फेरि हो पुस्तान्तरण भयो। अनि अर्को चाहिँ के भन्दा यसले चाहिँ अलिकति उनीहरूमा चाहिँ हास्य व्यङ्ग्य भन्ने बित्तिकै एउटा उनीहरूमा भनौँ न अङ्ग्रेजीमा हामी क्रिटिकल थिङ्किङ भन्छौँ नि है वेस्टर्न सोसाइटीमा, त्यो एउटा आलोचनात्मक चेत के, जस्तो भनौँ न अहिले हामीले भन्छौँ नि गधा मोरो भनेर भन्छ नि, गोरु भन्छौँ नि, गोरुले चाहिँ के अपराध गरेको छ? हलो जो मतलब जोतेर त उसले त तपाईँको मान्छेलाई त अन्न खुवाएको छ नि त है, गधाले भारी बोक्छ नि होइन है, त्यो त्यसलाई चाहिँ अब हामी बिम्ब बनाउँछौँ, गाईलाई धोएर कहीँ गधा हुन्छ त भन्ने होइन। हो यस्तो किसिमको अलिकति आलोचनात्मक सोच आओस् बच्चाहरूमा होइन। अब तपाईँ हामी भन्दा पनि बच्चाहरूमा चाहिँ के भन्दाखेरि प्रेरणा जाग्नु भनेको त उनीहरूले एउटा पुस्ता, एउटा चाहिँ भनौँ पुस्तौँ पुस्तालाई चाहिँ यो चाहिँ एउटा के भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आधारभूत एउटा स्तम्भ तयार गर्छन् होइन भनेर नै हो। र अब त्यही हो, उनीहरू फुल्छन् फल्छन् है भनेर नै हो, फलुन् फुलुन् भनेर नै हो।
अब धेरै धेरै धन्यवाद हजुरलाई। अब यसको साथमा अलिकति विस्तृत भएर जस्तो यो पुरस्कारमा भाग कसरी लिने, पुरस्कारका नियमहरू के रहेका छन्, त्यसको बारेमा अलिकति विस्तृतमा बताइदिन सक्नुहुन्थ्यो कि? त्यसले गर्दा विद्यार्थीहरूलाई
यो पुरस्कार त अब के अरे जुन बाङ्गा अक्षरले हालसालै जुन प्रकाशित गरेको सूचनामा पनि विस्तृत रूपमा उल्लेख गरिएको छ है। अब पहिलो त अब यो के अरे नेपाली भाषी विद्यार्थी हुनु पर्यो, नेपालीमा लेख्न पर्यो है। र अब यसमा चाहिँ कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थी मात्रै यसमा चाहिँ सहभागी हुन पाउँछन् र त्योभन्दा माथि पढ्ने विद्यार्थीहरू सहभागी हुन पाउँदैनन्, अर्थात् भनौँ न कोही पनि पाउँदैन त्योभन्दा माथि है। र अब त्यसमा चाहिँ अब विद्यालयको प्रधानाध्यापक अर्थात् चाहिँ प्रिन्सिपलको चाहिँ अब सिफारिस लेटर चाहिन्छ निबन्धसँगै। अब निबन्ध चाहिँ अब बढीमा 1500 शब्दको हुनुपर्छ है। अब देवनागरी लिपिमा लेखेको हुनु पर्यो। अब भाषिक शुद्धता त चाहिइ नै हाल्यो, किनभने यो एउटा चाहिँ साहित्यिक प्रतियोगिता हो होइन। अब एआई प्रयोग गरिएको अथवा अरूलाई लेखाइएको, अब चाहिँ भनौँ न चोरी गरिएको भन्ने कुरा त अब त्यो एउटा हाम्रो मूल्याङ्कन समिति हुन्छ है। त्यो समितिमा चाहिँ एकदम विज्ञ साहित्यिक हास्य व्यङ्ग्यका महानुभावहरू नै हुनुहुन्छ। गत साल पनि अब जस्तो भनौँ न लक्ष्मण गामनागे है, अब गायत्री लम्साल, डाक्टर ऋषि बस्ताकोटी, उहाँहरू 3 जनाको टिम थियो। उहाँहरूको अब भनौँ न लक्ष्मण गामनागे, उहाँहरूको नाम लिने बित्तिकै उहाँहरू चाहिँ एकदम नेपालको कुन तहको चाहिँ एउटा हास्य व्यङ्ग्यकार हो, कुन तहको सर्जक स्रष्टा हो भन्ने कुरा अहिले मैले भनिराख्नु पर्दैन। र उहाँहरूको बारे मैले बताएँ भने त उयो के भन्दाखेरि उयो घामको अगाडि के चाहिँ बत्ती बाले जस्तो होला, मैले त्यही भएर धेरै बताउन चाहिनँ उहाँहरूको, यहाँहरूलाई थाहै छ। र अनि अर्को चाहिँ अब निबन्ध चाहिँ एकदम अब कुनै भनौँ न विशेष गरेर सामाजिक विषयलाई हामी प्राथमिकता दिन्छौँ। र अब त्यसमा कुनै जात जाति धर्म वर्ण सम्प्रदायलाई गाली गलौज गरेको निबन्ध हामी चाहिँ होइन व्यङ्ग्य गरेको चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ। र अब यो चाहिँ अब भनौँ न अब सबैभन्दा महत्त्वपूर्ण चाहिँ नितान्त मौलिक हुन पर्यो। जस्तो अब भनौँ न मौलिकमा अब के के कुरा पर्छन् त भन्ने यहाँले प्रश्न पनि गर्न सक्नुहुन्छ मलाई है। अब त्यसमा स्पष्ट एउटा लेखनको उद्देश्य हुन पर्यो होइन। अब लेख्दा उपमा दिएर नयाँ र अब एउटा आफ्नो दृष्टिकोण, मौलिक दृष्टिकोण सहित लेख्न पर्यो र निजात्मक हुनु पर्यो। निजात्मक भन्ने बित्तिकै के हो त भन्दाखेरि त्यो व्यक्तिको वरिसँग चाहिँ जोडिएको विषय पनि हुनु पर्यो कि केही न केही निजात्मक भन्ने कुरो भन्ने बित्तिकै, होइन? अब मतलब एउटा हास्य व्यङ्ग्य भन्ने बित्तिकै सर्वप्रथम त के हुन पर्यो भन्दाखेरि सकिन्छ भने आफैलाई व्यङ्ग्य गरेको हुनु पर्यो, आफ्नै कमजोरीलाई। किन आफैलाई जो मान्छे व्यङ्ग्य गर्न सक्छ ऊ चाहिँ के हुन्छ त भन्दाखेरि समाजप्रति एउटा चाहिँ इमान्दार पनि हुनसक्छ, होइन? र त्यसले गर्दाखेरि अब भाषिक चाहिँ रूपमा हास्य व्यङ्ग्य भन्ने बित्तिकै सरल, सहज र व्यङ्ग्यात्मक हुन पर्यो, प्रस्तुति एकदम रोचक घोचक हुन पर्यो है। अब गाली गलौज पटक्कै हुन भएन, यसपछि के आउँछ होला भन्ने कौतूहलता हुनु पर्यो। र भनौँ न अब जस्तो कुनै नानीहरू बाबुहरूले चाहिँ लेख्दाखेरि स्कुलमा उनीहरूलाई गाली गर्लान् एकछिन, कसैले बुलिङ गर्ला, त्यही बुलिङको विषयमा लेख्न सक्छन् उनीहरूले है। अब जस्तो कसैलाई भनौँ न धेरै सुत्ने मान्छेलाई तपाईँ हाम्रो जमानामा कुम्भकर्ण भन्थे है, तपाईँहरूकामा भन्थे भन्थेन, हामीलाई चाहिँ धेरै सुत्ने यो कस्तो कुम्भकर्ण भन्थे, होइन? जस्तो भनौँ न कुम्भकर्णैमा यसलाई चाहिँ कहिले गाली गर्यो भने त्यसमै लेख्न सकिन्छ भन्छु म चाहिँ। किन कुम्भकर्ण हुनु के बिग्रियो त? यहाँ त सुते सबै मान्छे सुत्ने हो भने बिग्रिँदैन, बिरुवा बढिरहेको छ है, घाम लागिरहेको छ है। यहाँ त सबै मान्छे के हो त धेरै चाहिँ के भन्दा उठेर धेरै जागेर बिग्रियो कि जस्तो लाग्छ क्या है, चाहिने भन्दा बढी के जाग्नु त पर्छ, सुतेको सुते हुन हुन्न, तर सुत्नु पनि त एउटा के भन्छ स्वास्थ्यको लागि राम्रो कुरा हो नि त। र म के भन्छु कुनै नानीहरूले मान्नु कुम्भकर्ण त्यसमै लेख्नुहोस् न भन्छु उहाँहरूलाई, ए बाबा म सुत्दा के बिग्रियो त, म सुतेँ, म उठेर तिमीलाई आएर कुटेको त छैन नि त, कुटेको भए पो बिग्रिन्थ्यो त, म सुत्दा बिग्रियो के भनेर लेख्न सक्नुहुन्छ उहाँहरूले, होइन? अब भनौँ न कोही केटी मान्छेलाई जिस्क्यायो अरे उदाहरणलाई, कसैले किन जिस्क्यायो, मलाई राम्री देखेर जिस्क्यायो है, अथवा कोही केटालाई चाहिँ अब कसैले चाहिँ ल कालै भन्यो अरे, मलाई केटाकेटी कालै भन्थ्यो, ल कालो भए त म के बिग्रियो त, मेरो कालो तिमीमा सर्यो भने हो यस्ता मसिना विषय लेखे हुन्छ भन्छु म चाहिँ, होइन? र लेख्ने नै निजात्मक भनेकै यही हो जस्तो लाग्छ मलाई। अब त्यसो हुनाले अब त्यो चाहिँ एउटा हास्य व्यङ्ग्य भन्ने बित्तिकै म चाहिँ के भन्छु भने एउटा शैली हो, एउटा प्रस्तुति कला हो, होइन? र त्यसो हुनाले जुन अलिकति त्यो एउटा क्लु भनौँ न, अर्थात् चाहिँ एउटा आउट अफ जुन बक्स भन्छन् नि, होइन? जस्तो आउट अफ बक्स भन्ने बित्तिकै जस्तो भनौँ न, क भन्दा अगाडि के हुन्छ, के हुन्छ क भन्दा अगाडि, ल मलाई भनिदिनुहोस् त। ज्ञ भन्दा पछाडि के हुन्छ, ए भन्दा अगाडि के हुन्छ, होइन? जेड भन्दा पछाडि के हुन्छ, that is के हो त, मतलब चाहिँ जुन आउट अफ बक्स के भन्छ एउटा चाहिँ थिङ्किङ भन्छ नि, होइन? ओ यसरी चाहिँ उनीहरू सोचुन् न, जसले जे भन्यो नि, फेरि यसको मतलब चाहिँ त्यो तपाईँ क्रिटिकल हुने भन्दैमा कोहीसँग झगडा गरून्, नचाहिँदो आर्गुमेन्ट गरून् भन्ने होइन। र हो यस्तो किसिमको चाहिँ उनीहरूमा एउटा चाहिँ भनौँ न एउटा के भन्छ क्रिटिकल थिङ्किङलाई नेपालीमा के भन्छ, एउटा के अरे के अरे समालोचनात्मक, होइन, चेत, होइन, चाहिँ विकास होस् भन्ने नै लाग्छ। र मलाई कोही कोही अब बच्चाहरूले सोध्नेलाई मैले यसरी नै भन्ने गर्छु के है, ठुलो विषय लिने होइन। बिहान स्कुल जाने बेलामा आमाले बुवाले ल त गरी खाने भइनस् है, हामी त यस्ता थियौँ उस्ता थियौँ भन्नुहुन्छ नि, होइन? हो त्यही विषयमा लेख्न सक्नुहुन्छ भन्छु मैले कि। त्यसो हुनाले मोटामोटी यही हो। अब यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो असोज 14 2083 साल अर्थात् सेप्टेम्बर 30 2026सम्म यो बाङ्गा अक्षरको इमेल है, bangaakshar@gmail.com मा पठाउन अनुरोध गरेका छौँ। र अब त्यसमा चाहिँ अब म यो हजुरको कार्यक्रम थ्रु नै के भन्छु निवेदन गर्न चाहन्छु भने प्रतियोगितामा भाग लिनको लागि है यहाँहरूले चाहिँ धेरैभन्दा धेरै जुन अब बच्चाहरू बालबालिकाहरू 12 कक्षा चाहिँ सहभागीको लागि चाहिँ यो चाहिँ जुन हाम्रो सूचना पुर्याइदिनु होला, होइन? त्यसमा अब म अभिभावकहरू, अब साहित्यकारज्यूहरू, होइन, शिक्षकहरू, होइन, प्राध्यापकहरू र अब जुन योभन्दा अगाडिका चाहिँ जुन 12 सकेर चाहिँ क्याम्पस पुग्नुभएका विद्यार्थीहरू र सबैजनामा चाहिँ म यसै हजुरको यो कार्यक्रमबाट फेरि म विनम्र निवेदन गर्न चाहन्छु। र अब यसमा चाहिँ जुन यो हाम्रो पवित्र एउटा चाहिँ चाहना के हो भन्दाखेरि अब बच्चाहरूमा चाहिँ एउटा प्रेरणा जागोस्, उनीहरूमा उत्प्रेरणा आओस् र उनीहरू भोलिका चाहिँ के भन्दा भूपी बन्न सकुन्, भोलिका देवकोटा बन्न सकुन्, भोलिका भैरव अर्याल बन्न सकुन् र भोलिका चाहिँ शङ्कर लामिछाने बन्न सकुन्, लेखनाथ पौडेल बन्न सकुन्, सम बन्न सकुन् भन्ने नै हो।
धेरै धेरै धन्यवाद राजेन्द्र कार्कीज्यू। यो हजुरले जसरी भन्न यो चाहिँ निबन्ध हास्यव्यङ्ग्य निबन्ध लेख्ने केही टिप्सहरू पनि दिनुभयो, केही तरिकाहरू अथवा यसको शैलीगत कुराहरू विशेषताहरू बताइदिनु भयो।
यसमा अलिकति के च्यालेन्जिङ कुरा देखिन्छ भने जस्तो हाम्रा नेपाली बच्चाहरूमा अब अथवा स्कुलहरूमा निबन्ध लेख्नको लागि, स्पेसली हास्य व्यङ्ग्य निबन्ध लेख्नको लागि त्यसरी बच्चाहरूलाई प्रिपेयर गर्ने गरिएको छ कि छैन? अब हामी त यो डायस्पोरामा बस्छौँ, हामी विदेशमा बस्छौँ, तर हाम्रो टार्गेटेड विद्यार्थी चाहिँ नेपाली भाषी नेपाली हुन् मेजोरिटी, होइन? हुन त विदेशमा बस्ने नेपालीले पनि यसमा भाग लिन सक्नुहुन्छ, संसारभरिका जो कोही नेपाली भाषीले यसमा भाग लिन सक्नुहुन्छ विद्यार्थीहरूले। तर त्यो च्यालेन्जलाई चाहिँ कसरी चिर्न सकिन्छ होला जस्तो स्कुलहरूमा भनौँ न, किनभने हुन त नेपाली विषय पढाइ हुन्छ, तर अब व्यङ्ग्य निबन्ध नै लेख्ने भन्ने कुरामा त सायद अब सबै शिक्षकहरू पनि त व्यङ्ग्य निबन्ध लेखिराख्नु भएको नहुन सक्छ, होइन? अथवा साहित्यकार शिक्षक त हुनुहुन्न। भनेपछि यो कुरामा अलिकति हामीले चाहिँ विद्यार्थीलाई शिक्षा पनि दिनुपर्छ कि जस्तो पनि देखिन्छ। यो ग्यापलाई कसरी चिर्न सकिन्छ होला? केही हजुरको केही सोचाइहरू सेयर गरिदिनुहोस् त।
अब यो यहाँले चाहिँ हजुरले एकदम राम्रो यो चाहिँ जुन विषय उठान गर्नु भएको छ है। अब हुन त अब नेपालको बारेमा कसले के के गर्छ मलाई त्यति धेरै थाहा पनि छैन इमान्दार साथ भन्दा है। अब यसमा फित्कौलीले अब एउटा चाहिँ हाँस्य व्यङ्ग्यकै गरिरहेको छ है। हाम्रो साहित्य पोस्टमा पनि कहिलेकाहीँ हाँस्य व्यङ्ग्य आएको देख्छु है उहाँहरूले, र अब भैरव गुठीहरूले पनि गरिराख्नु भएको कहिलेकाहीँ समाचार पढ्छु म है। र तर यहाँले भन्नुभए जस्तै अब सिकाउनु, मैले पनि 20-22 वर्ष युनिभर्सिटी पढाएँ नेपालमा हुँदा पनि, यहाँ आएर पनि अलिअलि त धेरै त पढाइनँ मैले है, यहाँ त खास पढाइनँ भनौँ न, यहाँ आएर त उही अब र उता चाहिँ पढाएँ है। अब यहाँ आएर त म अब आफ्नै एउटा चाहिँ कम्पनी खोलेर बसेँ। म अब यो चाहिँ कस्टमर सर्भिसै गर्ने हुनाले त्यो चाहिँ मलाई छैन। तर मलाई अहिले यहाँले उठाउनु भएको सवालमा चाहिँ कहाँनिर अलिकति खाडल छ जस्तो लाग्छ भन्दाखेरि मैले ती स्कुलका बच्चाहरूको त्यो मेरो खाइराइडको समीक्षा पढ्दा पनि मैले कहाँनिर देखेँ भने सरहरूले हाँस्यका यतिवटा रस हुन्छन् भन्नुभयो, यसरी हँसाउनु पर्छ भन्नुभयो, यस्तो भन्नुभयो भनेर लेखेको चाहिँ देखेँ। र त्यो सिद्धान्त चाहिँ खुबै पढाइँदो रहेछ जस्तो लाग्यो मलाई है। तर त्यो सिद्धान्त पढ्नु पढाउनु एउटा पाटो हो है, त्यो अब लेख्नु र सिर्जना गर्नु अर्को पाटो हो। त्यसो हुनाले यहाँले भन्नुभएको कुरामा चाहिँ अलिकति कतै ग्याप छ कि जस्तो लाग्छ, खाडल छ कि जस्तो लाग्छ। त्यो खाडललाई पुर्न पर्छ होला जस्तो लाग्छ मलाई है। तर अब त्यही हो, मैले देखेको चाहिँ अलिकति कसरी सोच्ने त कुनै पनि विषयलाई कसरी उठान गर्ने त विषयलाई भन्ने कुराको पाटो चाहिँ विद्यार्थीहरूमा, इभन शिक्षकहरूमै, सरहरूमै पनि पुग्न पर्छ कि जस्तो लाग्छ। अब यो कसरी पुर्याउने भन्ने चाहिँ एउटा चुनौतीकै विषय छ। अब यदि अब यो बाङ्गा अक्षरबाट पनि बेला बेला कुरा भएको मैले सुनेको छु कि यदि अब नेपालमा शिक्षक सरहरू साथीहरू अबमा चाहिँ अब यदि उहाँहरू इन्ट्रेस्टेड हुने हो भने यो चाहिँ अहिलेको त दुनियाँ त एउटा के भन्छ अभौतिक दुनियाँ छ नि। अहिले हजुर चाहिँ क्यालिफोर्निया छ, म यहाँ भ्याङ्कुभरमा छु, यी भेट भएको छौँ नि, हामी भौतिक त भेट छैनौँ, हामी अभौतिक भेट भइरहेछौँ। अब यसरी अभौतिक रूपमा पनि यहीँ बसी बसी पनि मतलब चाहिँ हामीले विभिन्न रिसोर्स पर्सनहरू जुटाएर पनि बाङ्गाक्षरले गर्ने भन्ने पनि बेला बेला कुरा पनि भएको हो। सायद अब बाङ्गाक्षरले यसमा केही सोचेको छ कि, उता नेपालमा भैरव अर्याल गुठीले केही सोचेको छ कि, प्रज्ञा प्रतिष्ठानले पनि केही सोचेको छ कि, अब भनौँ न विभिन्न सङ्घ संस्थाले पनि सोचेको छ कि। यहाँले भन्छ कथा लेखन भनेर हिजो अस्ति मात्रै साहित्य पोस्टमा देखिरहेको थिएँ है। अब विभिन्न अरू त परिश्रम, अब हाँस्य व्यङ्ग्यमा चाहिँ त्यस्तो भएको छ कि छैन मलाई त्यति विस्तृत रूपमा चाहिँ थाहा छैन।
तर जस हामीले यसलाई चाहिँ एउटा भनौँ न यो हामीले आइडेन्टिफाई गरेर यसलाई सपोर्ट गर्ने खालको केही कार्यक्रमहरू लिएर गयौँ भने र त्यो बच्चासम्म पुर्याउन सक्यौँ भने सायद उनीहरू त्यसबाट लाभान्वित हुनेछन्। यसको अलावा अब हुन त अहिले सोसल मिडियामा अथवा भनौँ न अनलाइन पत्रिकाहरू सबैसँग एक्सेसिबल छन्। त्यसले गर्दा मात्रै यो सूचना स्कुलका विद्यार्थीहरूसम्म पुग्नु र उनीहरूलाई चाहिँ यस्तो यस्तो खालको चाहिँ कार्यक्रम छ, पुरस्कार आइरहेको छ, तिमीहरूले यस्ता यस्ता मटेरियलहरू फित्कौली अथवा साहित्य पोस्टमा गएर पढ्न सक्छौ भन्ने कुरामा शिक्षकहरूले विद्यार्थीलाई अवेर गराइदिनु भयो भने पनि उनीहरूले त्यसमा सिकेर यसरी लेख्ने रहेछ भन्ने एउटा चाहिँ मोडल फलो गर्न सक्ने अवस्था त अहिले पनि छ। र सायद यो हाम्रो अहिलेको इन्टरेक्सन कार्यक्रमले पनि कतिपय विद्यार्थीहरूमा जस्तो प्यारेन्ट्सहरूमा पुगेपछि उहाँहरूले त्यसमा चाहिँ विद्यार्थीहरूलाई अवेर गराइदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि हो। र आगामी दिनमा हामीले बाङ्गा अक्षरबाट पनि सायद त्यस्ता कार्यक्रमहरू ल्याउन सकौँला।
यसको साथसाथमा हजुरसँग एउटा जान्न के मन लाग्यो भने, जस्तो हजुरले खाईराइड हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह लेख्नुभयो, प्रत्येक निबन्धहरू एकदमै सशक्त छन्, फरक विषयवस्तु र फरक शैलीमा लेखिएका निबन्धहरू रहेका छन्। हजुरले चाहिँ 5 बुँदामा बच्चाहरूलाई कस्ता विषयवस्तुमा निबन्ध लेख्न सकिन्छ र त्यो कस्तो खालको चाहिँ शैली प्रयोग गर्न सकिन्छ भन्ने 5 बुँदामा बताइदिन सक्नुहुन्छ?
होइन, मैले अघि पनि मोटामोटी त भने, त्यसैलाई म अब एउटा सारांशमा भन्छु है। जस्तै यही भनौँ न, अब गधा है, ल पाँचवटै भन्दाखेरि अब गधा भनेर समाजले जुन उपमा दियो नि होइन, हो त्यो उपमा चाहिँ दिनु नै त्यो गलत छ भन्ने तरिकाले उनीहरू सोच्न पर्यो। नम्बर 1 क्रिटिकल थिङ्किङ भन्छौँ नि हामी है। त अब एउटा आलोचनात्मक सोच हुन पर्यो होइन। आलोचनात्मक सोच भन्नेमा त फेरि जे पायो त्यसलाई आलोचना हुँदैन। टिचरले पढाउनु भयो भने पढेर को ठुलो भएको छ, पढेर चाहिँ के भन्दाखेरि हात्ती ठुलो भएको हो भनेर टिचरसँग आर्ग्यु गर्नु त आलोचनात्मक सोच होइन होइन। तर अब गधा चाहिँ लाई चाहिँ के भन्दाखेरि जुन भारी बोकाइयो, उदाहरणलाई पाँचवटा बुँदा भनेर अब क्याटेगोरिकल्ली भन्दाखेरि पहिलो कुरो त के हुन पर्यो ल, म अब सजिलो बनाउँछु उहाँहरूलाई, बच्चाहरूलाई है। पहिलो त उहाँहरूले विषय छनौट गर्न पर्यो, नम्बर 1 विषय छनौट है। त्यो विषयलाई चाहिँ के हो त भन्दाखेरि अलिकति अरू बेला हामी चाहिँ के भन्छ जुन तरिका लेख्छौँ त्योभन्दा फरक तरिकाले लेख्नु पर्यो। अब भनौँ न, राम्रो मान्छे छ भने ओहो हजुर त है पटक्कै चोर्नु हुँदो रहेनछ है, अब एकदम सज्जन मान्छे छ भने है हजुर त साह्रै यस्तो चाहिँ नचोर्ने मान्छे हुनुहुँदो रहेछ, नचोरेर पनि बाँचिन्छ, चोर्नु पर्थ्यो भन्न पर्यो सज्जनलाई, एक्जाम्पललाई होइन। त्यो शैली त्यसरी अप्नाउनु पर्यो। अब चोर रहेछ भने ओहो हजुर जस्तो त के अरे यसरी चाहिँ के अरे के अरे चोरेर पनि यसरी समाजमा इज्जतदार मान्छे को होला त है, हो सायद यसरी चोर्यो भने नै इज्जतदार होइन्छ कि भन्ने टाइपले शैली त हुन पर्यो। नम्बर 1 विषय, नम्बर 2 शैली है, अलिकति भिन्न टाइपको शैली हुन पर्यो। अनि त्यसपछि चाहिँ अब उपकथाहरू हाँस्यव्यङ्ग्य 5वटा भनौँ, अब कतिवटा हुन्छ थाहा छैन, 5वटा लाग्ला। अब एकदम जनबोलीका लोक भाकाहरू उपकथाहरू हुन पर्यो। र अनि भाषा चाहिँ व्यङ्ग्यात्मक अलिक छेडखान हुन पर्यो क्या है। अब छेडखान जस्तो भनौँ न, अब तपाईँ के गर्दै हुनुहुन्छ भन्दाखेरि म चाहिँ अब यस्तो मान्छे बाङ्गा अक्षरको संस्थापक तपाईँले भन्न पनि सक्नुहुन्छ, खै एउटा बाङ्गा अक्षर भाउतो लगाइदिरहेछन्, खै अब नगरौँ भन्दा पनि गर्न परेको छ, हुन त कसैले आएर जबरजस्ती भिराइदिया त होइन भने पनि भयो नि होइन, त्यही कुरो हो। अब कसैले भिराइदिए भने त होइन, मलाई भिर्न त रहर आफै गरेको, यो आफैले चिला के अरे कनाउने के चाहिँ जिउमा दल्या हो भने पनि भयो, कुरो त एउटै हो है। त्यसो हुनाले फरक हुन पर्यो, त्यही हो।
शैली फरक हुनु पर्यो, चोटिलो हुनु पर्यो अनि
तर त्यो चोटिलो, तर त्यसको सार चाहिँ एउटै हो है फेरि।
चोटिलो हुनु पर्यो,
जस्तो हजुरले भन्न सक्नुहुन्छ म बाङ्गा अक्षरको चाहिँ को एउटा मेम्बर हुँ है, अब कहिलेकाहीँ यो संयोजकको बन भनेर जबरजस्ती भिराउँछन् होइन है, यो नभिराए पनि त हुने हो भन्यो। अब त्यही कुरो चाहिँ होइन, अब न भने भयो, त्यही कुरो चाहिँ मलाई बाङ्गा अक्षर संयोजक भयो भन्नु साथीहरूले, मैले भएको छु, खोइ खासै रहर त थिएन तर पनि अब हुनु परेको छ, हामी यस्तो यस्तो काम गर्दैछौँ भने पनि भयो। अब त्यही कुरालाई होइन जान्ने टोपल्या छौँ हामी, अब कसैले बोलाउन चलाओस् है, लिँडै पुच्छर डोलाओस् भने जस्तो गरेर गरेका छौँ, यो कसैले गर भनिदिया पनि होइन, फेरि हामीले किन गर्नु पर्या हो भने पनि भयो होइन। त्यो शैली अब एउटा त नम्बर 1 के हुन विषय, नम्बर 2 तपाईँको चाहिँ विचार है, नम्बर 2 3 दृष्टिकोण है, अनि नम्बर 4 शैली, नम्बर 5 चाहिँ निजात्मक र व्यङ्ग्यात्मक हुन पर्यो। ल यसरी भन्दाखेरि
ठिक छ। सो यसबाट चाहिँ पक्कै पनि हामीलाई हेरिरहने सुनिरहने कतिपय विद्यार्थीहरूले सुनिरहनु भएको हुनसक्छ। डिसी नेपाल लाइभमा हामी छौँ र अभिभावकले सुनिराख्नु भएको हुनसक्छ। उहाँहरूले हाम्रो यो इन्टरेक्सनलाई, यो हाम्रो अन्तर्संवाद अन्तरङ्ग कुराकानीलाई सुनेर यो समाचार विद्यार्थीसम्म पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र अघि पनि भनियो, यो कार्यक्रमको मुख्य उद्देश्य पनि त्यही नै हो, किनभने बच्चाहरूमा सृजनशीलता तिखार्ने एउटा हाम्रो चाहिँ यो चाहिँ एउटा सुन्दर अवसर हो र यो अवसरसँगै पुरस्कार पनि पाइन्छ। खासमा यो एकदमै ठुलो माहौल हो, अवसरको रूपमा बच्चाहरूले लिन सक्छन्। र अहिलेको हाम्रो च्यालेन्ज भनेको चाहिँ धेरैभन्दा धेरै नेपाली भाषी बच्चाहरूमा, विद्यार्थीहरूमा यो सूचना पुर्याउने, कुरा हाम्रो लागि च्यालेन्जिङ भएको छ। त्यसो त हामीले गत वर्ष झन्डै 40-50वटा निबन्ध प्राप्त गऱ्यौँ र त्यसबाट छानेर हामीले चाहिँ पुरस्कृत गर्न सफल भयौँ। त्यसको हिसाबमा हामी यो वर्ष त्योभन्दा 2 गुणा 3 गुणा बढी निबन्धहरू प्राप्त गर्न सक्छौँ भन्ने अपेक्षा गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले अनलाइन मार्फत अथवा आफ्नो शिक्षकहरूमा रिच आउट गरेर चाहिँ यो पुरस्कारको बारेमा जानकारी लिएर अनि निबन्ध कस्तो खालको लेख्ने, अहिले राजेन्द्र कार्कीज्यूले बताइदिनु भएका शैलीहरूलाई प्रयोग गरेर लेख्न सक्नुहुन्छ। यति भन्दै अब फेरि एकचोटि राजेन्द्र कार्कीज्यूको एउटा बाङ्गो कविता सुन्नु जस्तो भएको छ।
म हजुरलाई यो चाहिँ यो कविता एकछिन खोज्दा खोज्दै म एउटा कुरा चाहिँ निवेदन गर्न चाहेँ है। यो बाङ्गा अक्षरबाट योलाई चाहिँ जुन भनौँ न तपाईँ हामीले जुन एउटा प्लान पनि गरिरहेका छौँ, कम्तीमा 3 वर्ष जतिका होइन, नभए पनि 5 वर्ष नभए पनि 3 वर्षका चाहिँ विद्यार्थीहरूको निबन्ध चाहिँ तयार आइसकेपछि त्यसबाट सेलेक्टेड निबन्धहरू चाहिँ हामी छानेर होइन चाहिँ अब के अरे जुन एउटा बुक प्रकाशन गर्ने पनि भन्ने पनि हाम्रो चाहिँ योजना छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ जुन आउने विद्यार्थीहरूले भनौँ न पुरस्कार 4 जनाले पुरस्कार पाउनुहुन्छ, तर सबैले पुरस्कार पाउनु त हुन्न। तर यसको मतलब पुरस्कार नपाउँदैमा त्योले चाहिँ के हो त भन्दाखेरि त्यो राम्रो लेखिएन भन्ने होइन। जस्तो अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो पुरस्कार पाउने मान्छे हराएर गएको देखाएको छौँ हामीले होइन, र त्यो भर नपाउने तर त्यसमा चाहिँ निरन्तर दिने मान्छे चाहिँ के भएको छ त भन्दाखेरि राम्रोसँग चाहिँ पछि साहित्य लेखेको चाहिँ हामीले चाहिँ देखेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के निवेदन गर्न चाहन्छौँ भन्दाखेरि जुन जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ निबन्ध लेख्नुहोस्, पठाउनुहोस्। र अब यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि हामीलाई होइन भविष्यमा पनि जुन अब भनौँ न निबन्धको किताब निकाल्न पनि उहाँहरूलाई निकाल्दा पनि त्यसमा पनि निबन्ध चाहिँ आउँछन् पछि एउटा किताबकै रूपमा। सायद यो यसरी बच्चाहरूको मात्रै निबन्ध भएको सायद यो पहिलो नै हुन सक्छ है। यसरी योभन्दा अगाडि चाहिँ अब हास्यव्यङ्ग्य निबन्ध त धेरै छन्, नभएको होइन, तर बच्चाहरूको मात्रै भएको चाहिँ सायद यो पहिलो हुने पनि सम्भावना हुन्छ। र त्यसले गर्दाखेरि हामी चाहिँ अब के अरे सबै जति पनि जुन 12 कक्षासम्म पढ्ने देशमा हुनुभएका विदेशमा हुनुभएका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी निवेदन गर्न चाहन्छौँ है। र म अब हजुरलाई एउटा चाहिँ यो कविता सुनाउँछु है। अब यो कविता व्यङ्ग्यात्मक सुनाउँ कि नव्यङ्ग्यात्मक सुनाउँ सर?
अब हास्यव्यङ्ग्य लेख्नुहुन्छ हजुरले, त्यसले गर्दा सायद हजुरको हास्यव्यङ्ग्य कविताहरू नै बढी चोटिला हुन सक्लान्। अब आजको हाम्रो माहौल पनि त्यस्तै नै छ।
म एउटा हास्य व्यङ्ग्य नै अब यहाँ कविता खोजेँ है, र यसमा चाहिँ बरु अलिकति यो लास्ट इयर कसरी हाम्रो बाङ्गा अक्षरले चाहिँ बरु हाम्रो जुन समिति गठन गर्यो कसरी मूल्याङ्कन भएको थियो भन्ने अलिकति बताइदिनुहुन्छ कि म यो कविता खोज्दै गर्दा?
ठिक छ सर। हामीले चाहिँ त्यससँगै मैले एउटा कुरा पनि जोड्न चाहेँ, जस्तो कि निबन्ध प्रतियोगितामा नेपाली भाषी विद्यार्थी भन्दा हामीले निबन्ध नेपाली भाषामा लेखिएको हुनुपर्ने भन्ने पनि एउटा बुँदा रहेको छ, त्यो पनि मैले निवेदन गर्न चाहेँ। जस्तो ट्रान्सलेसन गरेको निबन्धलाई हामीले स्वीकार गर्दैनौँ, नेपाली भाषामा लेखिएको निबन्ध हुनुपर्ने र निबन्ध चाहिँ कुनै पनि भनौँ न अहिलेको यो एआई को प्रयोग नगरिएको हुनुपर्ने भन्ने नियम रहेको छ। हजुरले अघि बताउनु भएको जस्तो मूल्याङ्कनको सन्दर्भमा कुरा गर्दा चाहिँ हामीले गत वर्ष एउटा प्राप्त निबन्धहरूलाई एउटा चाहिँ निर्णायक समिति बनाएका थियौँ। अघि नै उल्लेख गरियो, लक्ष्मण गामनागेज्यूले त्यसको नेतृत्व गरिदिनु भएको थियो र एउटा त्यसमा चाहिँ हामीले एउटा निर्णय मूल्याङ्कनको क्राइटेरिया बनाएका थियौँ। त्यो क्राइटेरियामा रहेर प्राप्त निबन्धहरूलाई कोडिङ गरेर अनि त्यसलाई चाहिँ मूल्याङ्कनको क्राइटेरिया बनाएर त्यसको आधारमा हामीले मूल्याङ्कन गरेर फर्स्ट, सेकेन्ड, थर्ड छुट्याएका थियौँ र त्यसरी हामी चाहिँ भनौँ न विद्यार्थीहरूलाई पुरस्कृत गर्न सफल भएका थियौँ। र यो वर्ष पनि हामी त्यही प्रक्रिया अपनाएर निबन्धहरूलाई चाहिँ पहिले कोडिङ गरिनेछ अनि त्यस पछाडि मूल्याङ्कन समिति बनाएर उहाँहरूले त्यसलाई इभ्यालुएट मूल्याङ्कन गर्नुहुनेछ एउटा सेट क्राइटेरियाको आधारमा, अनि त्यसको आधारमा पुरस्कृत विद्यार्थीहरूको नाम छनौट गरिनेछ।
ए, म चाहिँ एउटा कविता अब सुनाउँछु है।
यो मैले चाहिँ के अरे एउटा निरीह देउता भन्ने हुन त यो त्यति हास्य चाहिँ छैन है, व्यङ्ग्य चाहिँ छ यसमा जस्तो लाग्छ मलाई है। अब निरीह देउता मेरो कविता शीर्षक। मेरो टोलमा धेरै मान्छे छन्, मेरो टोलमा धेरै मान्छे छन्, ती धेरै मान्छेका धेरै देउता छन्, धेरै मान्छेका धेरै देउताहरू लस्करै ठिङ्ग उभिएका मन्दिर, मस्जिद, गुम्बा र चर्चमा कैद छन्। देउताहरू कैद छन्, निरीह देउताहरू कैद, निरीह देउताहरू कैदमा चुपचाप छन्। देउताहरू नजुरुक्क उठेर बोल्छन्, देउताहरू नजुरुक्क उठेर बोल्छन्, न खुरुक्क बाहिर भाग्छन्, न कोहीसँग झगडा गर्छन्, न त मर्छन्, न त मार्छन्, न त धर्म परिवर्तन गराउँछन्। जहाँ जहाँ कैद छन् निरीह देउताहरू त्यहीँ त्यहीँ चुपचाप छन्। देउताहरू जताततै बिक्रीमा छन्, देउताहरू जताततै बिक्रीमा छन्, बिक्री झन् बढेको छ, विक्रेता बीच उछिन पाछिन छ, आपसमा मारामार छ। निरीह देउताहरू केही बोल्दैनन्, जसले जहाँ जहाँ बेच्छ त्यहीँ चुपचाप बिक्री भइदिन्छन्। देउताहरू युद्ध के हो, देउताहरू युद्ध के हो, शान्ति के हो, केही जान्दैनन्। देउताहरूकै नाममा ठुला नरसंहार हुन्छन्, रगतका खोला बग्छन्, निरीह देउताहरू बोल्दैनन्, टुलु टुलु चुपचाप हेरिरहन्छन्। देउताहरू धर्म के हो, अधर्म के हो, केही जान्दैनन्। नैतिकता र सदाचारको पाठ सिकाउने लामा, पुजारी, मुल्ला र पादरी आशीर्वादको नाटक रच्दै भक्त, बालबालिका र महिलासँग जबरजस्ती यौनको भोक मेटाउँछन्। निरीह देउताहरू आँसु चुहाउँदैनन्, चुपचाप एकोहोरो हेरिरहन्छन्। देउताहरू छुत के हो, अछुत के हो, उच्चो के हो, निचो के हो, भेद विभेद के हो, केही जान्दैनन्। जात, वर्ण, रङ्ग र लिङ्गका भुङ्ग्रोमा मानवता पोलिन्छ। निरीह देउताहरू केही भन्दैनन्, चुपचाप हेरेर बस्छन्। हस्, धन्यवाद।
धन्यवाद। निरीह देउताको बारेमा एकदमै चोटिलो कविता प्रस्तुत गर्नुभयो।
अलि हाँस्य व्यङ्ग्य भएन?
एकदमै चोटिलो छ। अब अवश्य पनि हाम्रा दर्शक श्रोताहरू सुनेर आनन्दित हुनुभयो होला। अब अलिकति हाम्रो यो निबन्ध प्रतियोगिता पुरस्कार सम्बन्धी प्रसङ्गबाट थोरै बाहिर गएर म हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो। साहित्यका अरू विधा र हास्य व्यङ्ग्यमा के फरक पाउनु भएको छ?
अब लेखनको जुन एउटा हुन्छ नि, त्यो अघि हामीले उद्देश्यमूलक भन्यौँ नि, त्यो एउटा त साहित्य भनिसकेपछि त समाजमा कुनै कुनै मेसेज त जान पर्यो है। भनौँ न, के भन्छ मेसेजलाई नेपालीमा भन्दा है, लेख्दा आउँछ सन्देश। मलाई बोल्दा चाहिँ आउँदैन, लेख्न चाहिँ आउँछ है। उही अब अहिले शुद्ध नेपाली बोल्ने मान्छे खोज्न पर्यो भने त उही भैँसीको पाडाले चाहिँ दुध खाँदा मात्रै शुद्ध दुध भेट्छ जस्तो भइसकेको छ है। अब एउटा सन्देश हुन त मैले बोल्न जानिनँ भन्दैमा अरूले जान्दैन भन्न खोजेको चाहिँ होइन है। एउटा सन्देश हुन पर्यो र अब सन्देशै हुनुपर्छ भन्ने पनि छैन है। मोटामोटी एउटै नै हो भन्छु मैले, एउटा प्रस्तुति मात्रै फरक हो हास्य व्यङ्ग्य साहित्य र अरू साहित्यमा, र एउटा शैली हो। त्यो कथा पनि हुन लेख्न सकिन्छ, कविता त प्रशस्तै छँदैछन्, तपाईँ हामीले सुनेकै हो है। त्यसपछि अब कथा पनि हुन सक्छ, उपन्यास पनि हुन सक्छ। अलि अब अहिले नेपाली साहित्यमा चाहिँ अलिक बढी मात्रामा निबन्ध नै बढी, अब भैरव अर्यालले का चाहिँ निबन्ध नै धेरै चर्चित भए है। पछि भनौँ न अरूले लेख्नु भएको पनि धेरै निबन्ध नै छ उहाँ पछि लेख्नेहरूले पनि। त्यही भएर हास्य व्यङ्ग्य भनेपछि निबन्ध मात्रै हो कि भने जस्तो पनि लाग्छ, कविता मात्रै हो कि भने जस्तो लाग्छ। तर कविता पनि लेख्न सकियो, कथा पनि भयो, मुक्तक पनि भन्ने हो भने अब त्यसमा व्यङ्ग्यको थुप्रै कुरा हुन्छ, लघुकथामा पनि हुन्छ। र त्यसो हुनाले अब मलाई चाहिँ के लाग्छ भने अरू विधा र यसमा केही पनि फरक छैन, एउटा प्रस्तुति शैली मात्रै फरक हो जस्तो लाग्छ मलाई।
यसमा अलिकति जस्तो भनौँ न, हास्य व्यङ्ग्य अब कविता त रुखको बारेमा लेख्न सकियो, फ्रिजको बारेमा लेख्न सकियो, घरको बारेमा लेख्न सकियो होइन। तर व्यङ्ग्य गर्दा चाहिँ अब रुखपातलाई, जनावरलाई भनौँ न, अथवा घरलाई एउटा त्यो व्याख्या विश्लेषण गरेर अथवा त्यसको चाहिँ त्यसलाई विवरणको रूपमा, विवरणात्मक रूपमा चाहिँ हास्य व्यङ्ग्य त्यसरी लिन सकिएन। हास्य व्यङ्ग्यमा चाहिँ अलिकति मानवीय प्रवृत्तिलाई छुनुपर्ने भयो होइन? त्यो चाहिँ
यो चाहिँ बडा राम्रो सवाल उठाउनु भयो। यो कुरामा चाहिँ म सहमत छैन है तपाईँले भनेको कुरामा है। किन छैन भने तपाईँले रुखलाई बिम्ब बनाएर व्यङ्ग्य गर्न सक्नुहुन्छ। त्यो रुख है कति शान्त बसिरहेछ, त्यो रुख जस्तै मान्छे पनि शान्त बसे हुने नि होइन? त्यो रुखबाट सिक्न सक्दैन ए मान्छेहरू हो, तिमीहरू अब भेडा भन्छौ, भेडा को हो त? भेडाले त बिचरा ऊ त इमान्दार हो, एउटा जो भेडो अगाडि हिँड्यो पछि पछि लाग्यो, तिमीलाई रौँ दिएको छ त्यो भेडाले, तिमीलाई मासु दिएको छ, सबै दिएको छ, त्यही भेडालाई खान्छौ, त्यही भेडालाई गाली गर्छौ। त्यो चाहिँ प्रवृत्ति हो। रुख हेर त रुखलाई, त्यो रुख कति शान्त छ, तिमी चाहिँ धन कमाएर कहाँ पुग्छौ, दौडेको दौडेछौ, त्यो रुख हाँसेको होला भनेर लेख्न सकियो नि। म चाहिँ के भन्छु भने त्यो विवरणात्मक लेख्ने हो भने हो, तर अबको साहित्य त्यसरी विवरण लेखेर गाई चार खुट्टे जनावर हो, यसले दुध दिन्छ भनेर चाहिँ त्यो साहित्य भन्दा नि एउटा प्रबन्ध हो कि भन्छु म त, प्राविधिक राइटिङ, टेक्निकल राइटिङ हो कि भन्छु म चाहिँ यो मेरो व्यक्तिगत विचार हो। तर साहित्य भनिसकेपछि त्यसमा अलिकति बिम्ब चाहियो, त्यसमा अलिकति कलात्मक चाहियो के, कलात्मक हुनपर्छ जस्तो लाग्छ के। अब मैले भन्दा तपाईँले धेरै वेस्टर्न साहित्य पढ्नु भएको छ, तपाईँले अङ्ग्रेजी साहित्य पढ्नु भएको छ है, म त अब साहित्यिक विद्यार्थी डेभिड केटीको मान्छे हो है। अब त्यसो हुनाले मलाई भन्दा तपाईँलाई नै थाहा होला यो विषय। अब बरु यसमा चाहिँ बरु तपाईँले नै थप्नुभयो, अझ तपाईँले नै मलाई अब यसमा अलिकति बरु प्रश्न पारिदिनु भयो भने अझ मैले पनि सिक्छु कि जस्तो लाग्छ। ल मैले उदाहरण दिएँ नि, यो मेरो पछाडि रुख देख्दै हुनुहुन्छ, यो रुख जस्तै शान्त भएर बस्यो भने नि म त बस्न सक्दिनँ, तपाईँसँग बोल्दा पनि हल्लिएको छु है, कति शान्त छु हेर्नुहोस् त, हिजो पनि यी थियो, आज पनि यी थियो, यो काहीँ नगएर के बिग्रेको छ त? यसको केही बिग्रेको छ त? यसले के तपाईँको चाहिँ नोक्सान गरेको छ त? छैन। मलाई चाहिँ हो यस्तो लाग्छ, एउटा बिम्ब हो जस्तो लाग्छ। त्यो बिम्बलाई तपाईँ चाहिँ के भन्दाखेरि चाहिँ अब कसरी त्यसलाई बढाउँदै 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 त्यसलाई हेर्ने दृष्टिकोण कसरी लानुहुन्छ भन्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अझ तपाईँलाई थाहा छ अब अङ्ग्रेजी साहित्य, विश्व साहित्यमा तपाईँ अब मभन्दा धेरै जानकार हुनुहुन्छ है।
भर्खरै मैले जस्तो मेरो आफ्नै भनाइलाई काटे जस्तो भयो, तर भर्खरै मैले एउटा चाहिँ, मैले नाम त अहिले याद छैन, तर एउटा कुकुर शीर्षकमा कुकुरले चाहिँ आफ्नो मालिकलाई, म स्वर्ग गइसकेको कुकुरले आफ्नो मालिकलाई चाहिँ बताइरहेको भनेर उसँग वार्ता गरिरहेको शैलीमा लेखिएको एउटा अङ्ग्रेजी व्यङ्ग्य कविता पढेको थिएँ, जसमा चाहिँ मलाई तिमीले मलाई चाटेको मन परेन
छ भने सुनौ न बरु।
त्यो कविता त ठ्याक्कै अहिले छैन, तर केही हरफ मेरो सम्झनामा अहिले छन्। तिमीले मलाई जसरी चाट्यौ त्यो म चाटेको ठ्याक्कै मिलेको छैन जसरी मैले तिमीलाई चाट्थेँ अथवा मैले खानेकुरा चाट्थेँ, तिमीले मेरो नक्कल गर्यौ तर त्यो सुहाएको थिएन भनेर त्यो कुकुरले मान्छेलाई व्यङ्ग्य गरेर स्वर्गबाट भनेको भनाइ त्यसरी लेखिएको पाएको थिएँ।
एकदम एकदम
त्यसले गर्दा त्यसरी हेर्दा चाहिँ अब त्यो एउटा व्यङ्ग्य भयो र कुकुरलाई बिम्ब बनाएर अथवा कुकुरको पोइन्ट अफ भ्यूबाट लेखिएको तर मानवीकृत गरिएको एउटा व्यङ्ग्य भयो। तर सायद अब भनौँ न, जसरी प्रकृतिका विभिन्न छटाहरूको प्रस्तुति गरेर, प्रस्तुतिकरण गरेर प्रकृतिभित्रै हराएर जसरी कविताहरू लेखिन्छ, व्यङ्ग्यमा चाहिँ के हुनु पर्यो भने त्यसलाई जसरी पनि जोडेर मानवीय प्रवृत्तिसँग जोड्नु पर्यो नि त। त्यसले गर्दा
त्यो त जोड्न पर्यो। मलाई अब थाहा छैन, तर अब तपाईँ कवितैमै पनि यो रुखलाई लेख्दा पनि त्यो कुनै न कुनै त मानवको प्रवृत्ति कुनै न कुनै भनौँ न त्यो एउटा सांकेतिक रूपमा त त्यहाँ पनि जोडिन्छ नि त,
आउनै पर्यो, जोडिनै पर्यो। तर जस्तो एउटा
साहित्य भनेको त आफैमा एउटा कथा पनि त हो नि।
हो, तर जस्तो एउटा स्वच्छन्दतावादी कविले भनौँ न, अब रोमान्टिसिस्टले वर्ड्सवर्थले डेफोडिल्सको कविता लेखेका छन् होइन, उनले डेफोडिलको मात्रै कुरा गर्छन् नि होइन। त्यसले गर्दा जस्तो प्रकृतिको वर्णन गरेर लेखिएका कविताहरूमा जस्तो लेखनाथ पौड्यालको चरीको विलापमा चरीको विलापकै कुरा छ होइन। भनेपछि त्यो हास्य व्यङ्ग्यमा चाहिँ के हुनु पर्यो भने त्यसलाई ल्याएर मानवीय स्वभावसँग कुनै न कुरामा जोड्नु पर्यो।
जोड्न पर्यो, पर्यो पर्यो
त्यसले गर्दा त्यसको एउटा रिस्क फ्याक्टर के छ भने तपाईँ चाहिँ अलिकति सजग हुनु पर्यो, किन अब एउटा फगत गाली पनि हुनसक्छ। अब
त्यो चाहिँ हुन भएन, हास्य व्यङ्ग्य भने गाली हुँदै होइन, एउटा कलात्मक है चिज हो र अब एउटा कमी कमजोरी माथिको चाहिँ एउटा चाहिँ अब भनौँ न अब उनै हो त्यो एउटा
धारे हात हो,
उनै हो, प्रहार हो भनौँ न,
प्रहार हो, धारे हात लगाउने हो। एकदमै एकदमै सुन्दर इन्टरेक्सन भयो हजुरसँग, एकदमै सान्दर्भिक र तार्किक कुराकानीहरू भए र साहित्यका विभिन्न पाटाहरूमा चर्चा पनि गरियो। हास्यव्यङ्ग्य, खाईराइड हास्यव्यङ्ग्य पुरस्कारको बारेमा पनि जानकारी गराउने अवसर यहाँले दिनुभयो र जानकारी दिनुभयो। अब अन्त्यमा हामी भनौँ न, अब म यो अन्तिम प्रश्न हजुरलाई, हामी चाहिँ डायस्पोरामा बसेर साहित्य सिर्जना गरिरहेका छौँ, साहित्यको कुरा गर्छौँ र डायस्पोरामा हास्यव्यङ्ग्य भन्ने चाहिँ, डायस्पोरिक हास्यव्यङ्ग्य भन्ने चाहिँ एकदमै नयाँ कुरा हो कि डायस्पोरिक कथाहरूको कुरा छन्, कविताहरू छन् होइन, अनि नोभलहरू भन्ने उपन्यासहरू लेखिएका छन्, तर डायस्पोरिक हास्यव्यङ्ग्य पनि एउटा फरक विषयवस्तु हुन सक्छ। हजुरले यो डायस्पोरामा हास्यव्यङ्ग्यको स्कोपलाई कसरी हेरिराख्नु भएको छ? जस्तो खाइराइडमा पनि त्यो कता कता देखिन्छ।
यो चाहिँ यो वास्तवमा यो डायस्पोरिक जुन भनौँ न लेखन भनेकै के हो भन्ने कुरा चाहिँ है कतिपय अवस्थामा अलिकति यो भनौँ न स्पष्टता नभएको हो कि जस्तो लाग्छ क्या है। अब कतिपय मान्छेलाई इभन कुनै कुनै अर्थमा त मैले पनि त्यही हो कि भनेर बुझ्थेँ कुनै कुनै समयमा भनौँ, अहिले त अलि म प्रष्ट भएर आएको छु। यो विदेशमा बसेर लेख्यो कि त्यो डायस्पोरिक लेखन हो भन्ने जस्तो पनि मान्छेको चाहिँ बुझाइ छ। सायद सामान्य मान्छेहरूको त धेरैको बुझाइ होइन, विदेशमा बसेर लेख्ने चाहिँ त्यो चाहिँ के हो त डायस्पोरिक जुन लेखन साहित्य भन्ने छ त्यो बुझाइ होइन। सायद त्यहाँनिर नै अलिकति त्यो अस्पष्टता छ लाग्छ मलाई, नम्बर 1 है। अब नम्बर 2 चाहिँ अब हास्य व्यङ्ग्यमा चाहिँ डायस्पोरिक कतिको छ त भन्ने कुरामा अब हास्य व्यङ्ग्य नै एक मलाई चाहिँ एउटा अब ठुलै प्रतिष्ठित साहित्यिक पत्रिकाले इन्टरभ्यू लिनुभयो उहाँहरूले। लिँदाखेरि उहाँहरूले एउटा प्रश्न राख्नु भएको थियो यो खाईराइड निस्किएपछि कि अब यो खाइराइडले त धेरै चर्चा पायो तपाईँको, यो अहिले नेपाली हास्य व्यङ्ग्य चाहिँ मृत अवस्था पुगेको बेला यसले अलिकति के अरे उ गर्यो नि होइन, अलिकति मलजल गरे जस्तो भयो नि भन्नुभयो। फेरि अहिले मैले त्यो बढाइ चढाइ भने पनि होइन, त्यो अहिले पनि रेकर्डमा छ त्यो कुरा है। त्यो अब प्रतिष्ठित साहित्यिक पत्रिकाले सोधेको प्रश्न। अनि त्यसपछि मलाई के लागेको भन्दाखेरि भनेपछि नेपाली साहित्यमै पनि त हास्य व्यङ्ग्य चाहिँ अलिकति भनौँ न त्यो सबैले त्यति चाहिँ नरुचाइएको, कम रुचाइएको भनौँ, नरुचाइएको नभनौँ, त्यो शब्द प्रयोग नगरौँ, कम रुचाइएको हो कि अथवा कम लेखिएको हो कि जस्तो रहेछ नम्बर 1 है। अब मैले त यो हास्य व्यङ्ग्य लेख्छु भनेर लेखेकै होइन, लेख्दै जाँदाखेरि अब हास्य व्यङ्ग्य भयो भनौँ न, लेख्दै जाँदाखेरि ल यो विधामा चाहिँ लेख्नु, यो छाप्नुपर्छ भन्नुभयो हाम्रो नरनाथ मैटल सरले, त्यसै छापियो। अनि त्यसपछि मलाई के लाग्यो भन्दाखेरि नेपालमै पनि त अहिले एउटा यो हास्य व्यङ्ग्यको नालीबेली भनेर एउटा मानिक रत्न है जीले चाहिँ निकाल्नु भएको छ एउटा किताब। त्यहाँ अहिले तपाईँको 280 कि 85 जनाको मात्रै साहित्यकारको मात्रै ऊ छ के नाम छ। उहाँको चाहिँ त्यसको एउटा मापदण्ड चाहिँ के भन्दा जसले हास्य व्यङ्ग्यको कविता, कथा या चाहिँ भनौँ न निबन्ध निकालेका छन् त्यसलाई मापदण्ड बनाउनु भएको रहेछ। र अब अहिलेदेखि नेपाली साहित्यमा भानुभक्त अझ त्योभन्दा अगाडिको कालदेखि अहिलेसम्म तपाईँ 300 जना मान्छे पनि रहेनछन् हास्य व्यङ्ग्यमा होइन। अब डायस्पोरिक भन्ने त अब तपाईँ हामी नै हो, कति भयो र है। कहिलेकाहीँ मैले भन्ने गर्छु यो हाम्रो अन्तर्राष्ट्रिय हामी साहित्य नेपाली साहित्य भन्छौँ, यो अन्तर्राष्ट्रिय नेपाली साहित्य हो कि अन्तर्राष्ट्रिय नेपाली जिल्ला साहित्य हो भन्छु क्या, किनभने हामी विभिन्न जिल्लाबाट आएछौँ होइन। अब त्यो जिल्लैबाट आउने अनि विदेश आउने पनि त्यो अन्तर्राष्ट्रिय हुन्छ त भन्ने म प्रश्न गर्छु क्या कहिलेकाहीँ। अन्तर्राष्ट्रिय हुनलाई त तपाईँ नेपाली भाषा त अमेरिकनले पनि पढ्न पर्यो नि त, अन्तर्राष्ट्रिय हुन त नेपाली भाषा चाहिँ तपाईँको रसियनले पनि पढ्न पर्यो नि त, जसरी फ्रेन्चहरूले पढ्नु पर्यो, फ्रेन्चले चाहिँ नेपालमा फ्रेन्च भाषा सिकाउँथे नि हामीलाई होइन, रसियन भाषा हुन पर्यो नि। मेरो है यो मेरो व्यक्तिगत विचार, फेरि यसमा कोही सहमत हुनुपर्छ भन्ने होइन। अब जहाँसम्म तपाईँले डायस्पोरिक हास्य व्यङ्ग्य भन्नु, भर्खरै यो अहिले तपाईँको एउटा संस्था छ यसो भानु साहित्य तथा सङ्गीत प्रतिष्ठानले चाहिँ यो समकालीन नेपाली हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह निकाल्दैछ। त्यसमा चाहिँ अब सम्पादक मण्डलमा म पनि छु होइन, त्यसमा नरनाथ सर हुनुभयो, म भयो, अब तपाईँ पनि हुनुहुन्छ है। यसरी चाहिँ हामीले के गरेका छौँ त त्यो समकालीन नेपाली हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह निकाल्दैछ। त्यसमा चाहिँ अब नेपाल बाहिर बसेर लेख्ने स्रष्टाहरू, सर्जकहरू तपाईँहरूकै अनुरोधमा लेख्दाखेरि ए हामी त हास्यव्यङ्ग्य लेख्न सक्दैनौँ, विधा होइन हामी भन्दा लेख्नुहोस् लेख्नुहोस् भन्दाखेरि उहाँहरू कहिले नलेखेको मान्छेले त्यहाँ लेख्नु भएको छ, त्यो साँच्चै भन्ने हो भने अमेजिङ छ है। त्यो कोही कोही एक दुईवटा दुई तिनवटा त मैले त्यो उहाँहरूको लेखनलाई त विलक्षण मानेको छु है। त्यसो हुनाले अब त्यो चाहिँ सायद उहाँहरूले आफैलाई चाहिँ टेस्ट नगरेको हो कि जस्तो लाग्छ, आफैलाई परीक्षण नगरेको हो कि जस्तो लाग्छ, नम्बर वान। त्यो 18-20 वटा निबन्ध चाहिँ तपाईँको बेलायतदेखि अमेरिका है, अब इन्डिया या त क्यानाडाको हेर्दाखेरि चाहिँ कतिपय विषय ड्यास्पोरिक छन्, कति छैनन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यो हेर्दाखेरि चाहिँ अब ड्यास्पोरिक हास्य व्यङ्ग्यको सम्भावना चाहिँ मैले ठुलो देखेको छु। त्यही भएर अब यो बाङ्गा अक्षरको तर्फबाट अब हामीले यो समकालीन नेपाली हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रहको प्रकाशनपछि त्यो प्रकाशन बाहिर बस्ने ड्यास्पोरिक हास्य व्यङ्ग्यको एउटा निबन्ध निकाल्ने कि भनेर पनि सोच पनि बनाएका छौँ। र त्यसले गर्दाखेरि अब यो चाहिँ अब सुरुवात छ है। हुन त अब खाईराइड मैले क्यानाडा बसेरै लेखेको हो है। अब म नेपाल हुँदा अघि नै यहाँलाई निवेदन गरिहालेँ, मैले चाहिँ आर्थिक लेख लेख्थेँ, पैसा त्यहाँ आउँथ्यो, त्यहीँ पाइन्थ्यो, सजिलै छापिन्थ्यो पनि है। अब त्यतिखेर गरिमा र तपाईँको के अरे मधुपर्क भन्दा चाहिँ साहित्यिक पत्रिका थिएन होइन। अब त्यहाँ छापिने एक दुईचोटि ट्राई गरेर छापिएन पनि, अब न फेरि छापिनु पनि छैन। अब त्यो भनेपछि पैसा पनि दिन्छन् कि दिँदैन थाहा पनि छैन। अब भर्खर कलेज पढ्ने विद्यार्थी जसले पैसा दिन्छ त्यतै हो, उही जता मल्खु त्यही ढल्कु भने जस्तो। फेरि अब तपाईँसँग कसैले ढाँटेको पनि चोरेको होइन, मागेको पनि होइन, लेखेकै हो, परिश्रम गरेकै हो है। अब तपाईँको चाहिँ नेपाल बैङ्क भयो, राष्ट्र ब्याङ्कको मिरमिरे भयो, त्यो नेपाल उद्योग वाणिज्य सङ्घमा निस्किन्थ्यो, परिवारमा चाहिँ नयाँ सङ्घमा निस्किन्थ्यो। 40 सालमा मैले हुन्छ चाहिँ एउटा भर्खर क्याम्पस पढ्न सुरु गरेको थिएँ, एसएलसी दिएर एउटा कथा लेखेको थिएँ है। म पहिले 39 सालमा होला गएँ, जाँदाखेरि चाहिँ त्यहाँ ऊ हुनुहुँदो रहेछ, के अरे अशेष मल्ल हुनुहुँदो रहेछ। मैले चिनेको थिइनँ को भन्ने, अब मलाई त पैसा चाहिएको थियो। अब अशेष मल्ल हुँदो रहेछ, ए हामीले लेखेको छापिदिनुहुन्छ भने त अहिले चाहिँ इन्टरनेट पनि थिएन, केही पनि थिएन, कता कता के के पाइन्छ भनेर चाहिँ कलेक्सन गर्न जाँदाखेरि लेख न छापिदिउँला नि, तर यो परिवारसँग सम्बन्धित कथा लेख भन्नुभयो, लेखेर दिएँ, छापिदिनु भएको छ, 150, 150 कि कति पैसा दिनुभयो है। मेरो भुइँमा खुट्टा भएन त्यो त्यतिखेर। अब भनेपछि पछि एक दुईचोटि कथा लेखेको छापिदिएनन् कसैले, नछापिदिएपछि त अनि ए म त मिरिमिरे लेख्छु भने वास्तवमा परशु दाइले लेख्नुहोस् लेख्नुहोस् तपाईँ राम्रो लेख्नुहुन्छ भन्दा पनि साहित्य नलेखेको कारण चाहिँ ए पैसा पनि हुँदैन, केही पनि हुँदैन, यता आर्थिक लेख लेख्यो, अब दाईको परिशीलन भन्नेमा लेख्यो, उहाँलाई खरदार सुब्बा नासो आदिको किताब लेख्न हेल्प गर्यो, मजाले पैसा दिनुहुन्थ्यो। त्यो कारण लेखन चाहिँ मेरो कुनै न कुनै रूपमा थियो, तर अब साहित्य नै भनेर चाहिँ थिएन। र अहिले पनि मैले साहित्य लेख्दैछु कि के लेख्दैछु म आफैलाई त्यति धेरै थाहा छैन। त्यसो भन्दा हेर यसो भन्ने मान्छे भन्लान् है, मतलब मान्छेहरूले होइन, तर मलाई चाहिँ अब त्यही हो, त्यसरी नै अब सुरु भएको हो। र अब अहिले चाहिँ अब यो हास्य व्यङ्ग्य खाइराइड निकालिसकेपछि चाहिँ म अर्को निबन्धलाई पनि अब केही निबन्धहरू लेख्न त थालेको छु। अब चाहिँ बल्ल मलाई रस बस्न थालेको छ। र एकचोटि मेरो किताबको अन्तर्क्रियामा प्राध्यापक डाक्टर खगेन्द्र लुइटेलले भन्नुहुन्थ्यो, अब यो किताबभन्दा कमजोर किताब चाहिँ नलेख्नुहोस्, उहाँले बोल्नु नै भएको छ, रेकर्डै छ, र तपाईँलाई यही एउटै किताबले बचाउँछ। गोपाल प्रसाद रिमाललाई एउटैले बचायो, के अरे उसलाई गुरुप्रसाद मैनाली एउटैले बचायो, र अब तपाईँले अरूसँग प्रतिस्पर्धा गर्ने होइन, खाईराइडसँग नै प्रतिस्पर्धा गर्ने हो, र अब जस्तो तस्तो चाहिँ नलेख्नुहोस् भन्नुहुन्थ्यो। तर त्यसले चाहिँ अलिकति लेखनलाई अलिक नियोजन गर्दो रहेछ कि जस्तो लागेको छ। अब त्यही भएर अब चाहिँ जस्तो हुन्छ हुन्छ, खाईराइड जस्तो हुनुपर्छ अथवा राम्रो हुनुपर्छ भन्ने हिसाबले होइन लेख्न चाहिँ फेरि थालेको छु। यो 2-3 वर्ष अलिकति यसमा केही चाहिँ रोकावट भएको थियो र सुरु गरेको छु।
धन्यवाद राजेन्द्र कार्कीज्यू, एकदमै हजुरको लेखन यात्रा निरन्तर रहोस् र डायस्पोरामा रहेर हामी हास्यव्यङ्ग्य साहित्यलाई अगाडि बढाइरहेका छौँ। र अघि हजुरले भन्नुभयो जस्तै हामीले यो समकालीन हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रहमा काम गरिरहँदा थुप्रै नयाँ स्रष्टाहरूबाट चाहिँ हास्यव्यङ्ग्य निबन्धहरू प्राप्त गरेका छौँ, जुन चाहिँ एकदमै स्थापित हास्यव्यङ्ग्यकारले लेखेका जत्तिकै जस्ता त्योभन्दा राम्रा एकदमै सशक्त हास्यव्यङ्ग्य निबन्धहरू प्राप्त गरेका छौँ। चाँडै नै हामी त्यो बुक किताब बजारमा ल्याउँदैछौँ। र आजको यो कार्यक्रमलाई चाहिँ हामीलाई डिसी नेपाल लाइभमा सुन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा पुनश्च हार्दिक आभार व्यक्त गर्दछौँ। र खास गरी यो खाईराइड हास्यव्यङ्ग्य पुरस्कारको सेरोफेरोमा हाम्रो आजको अन्तर्क्रिया केन्द्रित थियो। हजुरहरूले हाम्रो यो अन्तर्क्रियाबाट खाईराइड हास्यव्यङ्ग्य पुरस्कारको बारेमा धेरै जानकारीहरू प्राप्त गर्न सक्नुभयो होला भन्ने अपेक्षा गरिएको छ। यो लाइभ रेकर्ड चाहिँ एक महिनासम्म रहन्छ र यसको भिडियो पनि हामी राख्नेछौँ। त्यसले गर्दा यो हास्यव्यङ्ग्य पुरस्कारको बारेमा हजुरहरूलाई थप जानकारी चाहिएमा साहित्य पोस्ट अथवा फित्कौलीमा पनि यो सूचनाहरू प्रकाशित भएका छन् भने सामाजिक सञ्जालबाट पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै अब जाँदा जाँदै आफूलाई म भन्न मन लागेका कुरा, छुटेका कुरा केही भए छोटोमा राखिदिनु हुन अनुरोध गर्दछु।
अब अन्त्यमा त त्यही हो, अब हामीले यो के भन्दाखेरि एउटा सानो प्रयास गरेका हौँ होइन, यो हास्य व्यङ्ग्य लेखनको लागि। हुन त अरू विधामा पनि हामी लेखाउन सक्थ्यौँ होला, तर अरू विधामा के भन्दाखेरि अरू अरू संस्थाहरूले पनि यसमा कार्यक्रम चलाइराख्नु भएको होइन र भइराखेको हुनाले यो हास्य व्यङ्ग्य निबन्ध अथवा भनौँ न हास्य व्यङ्ग्य विधा, मतलब विधा त नभनौँ, यो हास्य व्यङ्ग्य लेखनमा चाहिँ है मा चाहिँ अब के अरे विद्यार्थीहरू यो हाई स्कुलका भनौँ न 12 कक्षासम्मका विद्यार्थीहरूमा खासै यस्तो किसिमको प्रतियोगितात्मक कुनै अलिकति पुरस्कारहरू अलिक कमै देखिएकोले हामीले एउटा सानो प्रयास गरेका हौँ है। यसले चाहिँ एउटा भनौँ न केही नभए एउटा चाहिँ धेरैजना नभए पनि 2-5 जना मात्रै भोलि चाहिँ के भन्दाखेरि यो क्षेत्रमा चाहिँ एउटा स्थापित जुन होइन लेखकहरू चाहिँ बन्न सके भने त्यो हाम्रो सफलता होला। यो सानो प्रयास हो, यो हाम्रो प्रयास कति सफल हुन्छ त्यो त भविष्यले नै देखाउला र हामी यो दाबी गरिरहेको छैनौँ हामीले ठुलो काम गरेका छौँ भन्ने पटक्कै छैन। र अब अन्तिममा फेरि म यहाँ सबैजनालाई भनौँ न विशेष गरेर यो साहित्यकारज्यूहरू, अभिभावकहरू है, यो चाहिँ के भन्दा अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू सम्म सबैजनालाई चाहिँ म के अनुरोध गर्छु र निवेदन गर्छु भने यो विद्यार्थी भाइ बहिनीहरूसम्म चाहिँ धेरैभन्दा धेरै यो चाहिँ जुन यो प्रतियोगिताको बारे पुर्याइदिनु होला र धेरैभन्दा धेरैलाई चाहिँ सहभागिताको लागि एउटा चाहिँ उहाँहरूलाई चाहिँ उत्प्रेरणा जगाइदिनु होला र यो हाम्रो चाहिँ एउटा प्रयास हो। यो प्रयासमा यहाँहरूको साथ र सहयोग रहिरहोस् भन्ने म निवेदन गर्न चाहन्छु। हस्,
हवस् त, धन्यवाद। हामीलाई यो डिसी नेपाल लाइभमा सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूमा हार्दिक आभार व्यक्त गर्दछौँ र यो प्लेटफर्म प्रोभाइड गर्नुहुने डिसी नेपालप्रति पनि आभार व्यक्त गर्दछौँ। आजको यो क्रस बोर्डर इन्टेलेक्चुअल डायलगको यो विशेष एपिसोड यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। आजको निमन्त्रणालाई स्वीकार गरेर आज यो एक घन्टाको समय क्रस बोर्डर इन्टेलेक्चुअल डायलगलाई छुट्याइदिनु भएकोमा हास्य व्यङ्ग्यकार राजेन्द्र कार्कीज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद दिन चाहन्छु। यो क्रस बोर्डर इन्टेलेक्चुअल डायलगमा चाहिँ एउटा यहाँको यस्तो लोकप्रिय कार्यक्रममा मलाई यहाँ उपस्थित भएर दुई शब्द राख्ने मौका दिनुभयो र यो सुनिराख्नुभएका सम्पूर्ण होइन साहित्यिक महानुभावहरू, अभिभावकहरू र श्रोताहरूमा म फेरि आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
हस् त, नमस्कार, धन्यवाद।